काठमाडौँ 7 6 दशकभन्दा बढी समयदेखि वामपन्थीहरूको बलियो गढ रहेको निर्वाचन क्षेत्र। तर until 2022, when one man changed that. पहिलो पटकको उम्मेदवार, 5 महिना पनि नपुगेको पार्टीबाट ठुला ठुलालाई पछि पार्दै संसदमा पुगेका व्यक्ति। A member of parliament who refused to stay silent. भ्रष्टाचार विरुद्ध, घोटाला विरुद्ध र तिनलाई जोगाउने सिस्टम विरुद्ध एउटा ठुलो आवाज। एउटा यस्तो पार्टीबाट जसले वेभ सृजना गरिरहेको छ, एनर्जी बोकिरहेको छ र नेपालको राजनीति नै पल्टाउने तयारीमा रहेको छ। एकपटक फेरि काठमाडौँ 7बाट उम्मेदवार गणेश पराजुली, welcome to Blueprint.
Thank you.
आजको दिन कस्तो भयो त अहिलेसम्मको? बिहानदेखि त दौडधुप कतिको छ त?
सार्प 6 बजी उठेर मेरो वाइफले बनाएको ब्रेकफास्ट, कफी, घरमा चाहिँ कफी खान पाएन भने त्यो दिनभरि चित्त बुझ्दैन। कफी पिएर त्यसपछि साथीहरूसँग क्याम्पेनमा घरदैलोमा गएको। एकदमै त्यो जनतामा उत्साह बेसी छ, परिवर्तनप्रतिको चाहना छ र यो देश साँच्चै समृद्ध देश बनाउनको लागि अब यो जेनेरेसनले काम गर्न सक्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण हामी हिजो जुनसुकै राजनीतिक दलसँग जोडिएको हौँ, जुनसुकै पार्टीसँग जोडिएको हौँ, परिवर्तनको पक्षधर हामी छौँ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस् भनेर जनताले नै त्यो उत्प्रेरणा भरिराख्नु भएको छ। र यहाँ आइपुग्नुभन्दा अगाडि पनि म क्षेत्रमै थिएँ र क्षेत्रमा केही मान्छेहरू अन्तिममा म बाइकको सिटमा बसिसकेको थिएँ, तर आँसु झार्दै त्यो भेट्न नपाएको गुनासो फेरि गरेको हुँदा फेरि म फर्किएर उहाँहरूसँग पुगेर एकछिन भलाकुसारी गरेर उहाँहरूले बनाइदिएको थोरै खाजा खाएर सिधै यहाँ आइपुगेको छु।
हो। Good, welcome. थोरै फोटोहरू रहेका छन् हजुरको, त्यो फोटोहरू चाहिँ हामी देखाउन पनि चाहन्छौँ। यसको पछाडिको हामीलाई मेमोरी भनिदिनुहोस् न है।
हुन्छ। Oh my God. मेरो बुबा नेपालको सिपाही। मेरो बुबासँग म यो स्कुल लाइफमा धेरै ठाउँमा स्कुलहरू ट्रान्सफर गर्दै गर्दै जाँदै गर्दाखेरि यो खरिपाटी, भक्तपुरको खरिपाटी भन्ने स्कुलमा, इस्ट पोइन्ट एकाडेमी भन्ने स्कुलमा पढ्दै गर्दाखेरिको, यो 3 कक्षामा पढ्दै गर्दाखेरिको फोटो हो।
क्लास 3 को
हो। यो यसमा चाहिँ साँच्चै यो सम्झना योग्य फोटो छ।
गुड।
पारिवारिक टुरमा हामी थाइल्यान्ड गएका थियौँ। त्यतिखेर गरेको यो प्याराग्लाइडिङ त होइन, यसलाई के भनिन्छ, त्यो बोटबाट गरिने,
बोट सेलिङ जस्तो,
बोटले सेलिङ गर्छ अनि माथि चाहिँ त्यो प्यारासुटमा थियो, प्यारासुट जम्प थियो। यो म सम्भवतः मेरो यो व्यावसायिक यात्रामा यो अमेरिकाको कुनै सहर हुनुपर्छ, यो युएनको कार्यालय हुनुपर्छ मेरो विचारमा। त्यहाँ सबै देशका झन्डा छन् र त्यहाँ नेपालको पनि झन्डा छ। त्यो झन्डासँगको महले खिचेको फोटो हुनुपर्छ।
डिपीजी एक साइडमा, असिमजी एक साइडमा।
हो, मेरा फर्मर पार्लियामेन्टेरियनहरूसँग उद्योग वाणिज्य उपभोक्ता हित श्रम समितिको सभापतिको लागि उम्मेदवारी दिँदै गर्दाखेरिको फोटो हो यो। यो चाहिँ म यहाँ मेरो कन्स्टिट्युसनमा इलेक्सन राइट गर्न सुरु गरिसकेपछि मलाई भारतबाट अब्दुल कलाम फाउन्डेसनको कुनै एउटा संस्थाले तपाईँ यङ इन्टरप्रेनर र त्यसपछि यो पोलिटिक्समा पाइला चाल्दै हुनुहुँदो रहेछ, तपाईँले गरेका कर्महरू व्यावसायिक जीवनसँग जोडिएर र त्यसपछि सामाजिक सेवामा तपाईँले गरेका कर्महरूका कारण तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ भनेर एउटा निम्ता आएको थियो। त्यो निम्तामा सहभागी भएको कलकत्ताको हो यो फोटो। भर्खरै भर्खरै हुन त यो टिकट बाँड्ने जिम्मेवारी नै मेरोमा थियो। रविजीको टिकट, सभापतिजीको टिकट पनि मैले बनाएको थिएँ, मेरो आफ्नै टिकट पनि मैले बनाएर सिग्नेचर गर्न लगाएपछि खिचेको फोटो हो यो। म यो क्यानाडाको ओटावा सिटीमा हुनुपर्छ, म व्यावसायिक यात्रामा त्यहाँ जाँदै गर्दाखेरिको फोटो हो यो। साँच्चै नै डाइनामिक लेडी, निकै स्ट्रङ, आत्मविश्वास साँच्चै सशक्त आत्मविश्वास भएकी आशिका तामाङज्यूलाई त्यो टिकट दिँदै गर्दाखेरि, टिकट बनाएर दिँदै गर्दाखेरि खिचिएको फोटो हो। एउटा अध्याय सुरु गऱ्यौँ भन्ने लागेको थियो। एउटा क्षमतावान टेक्नोक्राटलाई हामीले टिममा इन्बाउन्ड गर्दै गर्दाखेरि साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि यो महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ भन्ने लागेको थियो।
किन यो मिलेन भनेर अहिले पछि छलफल गरौँला।
हुन्छ, यसलाई पछि नै छलफल गरौँ। वरिष्ठ नेताज्यूसँगको छोटो भेटघाट।
भविष्यको प्रधानमन्त्री?
प्रधानमन्त्री त प्रेजेन्ट गरिसकेकै कुरा भयो नि।
Good good good. म सुरुमै हजुरलाई सोधिहाल्न चाहेँ, हजुरले मलाई भनिहाल्नु भएको थियो, यो सुरुमै राख्न चाहन्छु म यो प्रश्न, अनि त्यसपछि टु पोइन्ट जाउँला होइन। मलाई अहिलेसम्म याद छ, काङ्ग्रेसका नेताजीले चाहिँ मलाई आएर भन्नुभएको कुरा, हेर सञ्जय, टिकटमा एक रुपियाँको पनि अप डाउन भएको छैन भनेर उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसको कुरा गर्दैछु म। अब आफै टिकट बाँडे भनेपछि यसपालि रास्वपामा एक सुकाको पनि भएन चलखेल?
होइन, पैसाको त भयो नि, पैसाको चलखेल भयो नि। प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेदवार बन्न चाहनेहरूको आकाङ्क्षीदेखि सबै टिकट पाउनेहरूले उम्मेदवारले रु 25,000 शुल्क बुझाउनु पर्छ र 25,000 शुल्क बुझाएर हामीले त्यो प्राइमरी र एकाडेमी, लिडरसिप एकाडेमीवाला प्रक्रियाहरूको छनौट प्रक्रियाबाट छाने पनि नछाने पनि त्यो 25,000 शुल्क तिर्नै पर्छ, टिकट पाए पनि नपाए पनि त्यो प्रक्रिया थियो भने समानुपातिकतर्फ चाहिँ 50,000 शुल्क तिर्नु पर्थ्यो।
कति पैसा उठ्यो जस्तो लाग्छ हजुरलाई?
समानुपातिक तर्फबाट 418 टाइम्स 50,000 गर्नुहोस्, जति उठेको त्यो पार्टीको मा गएको छ। र प्रत्यक्षतर्फमा 25,000 टाइम्स 25,000 जति पाए त्यतिले टाइम 25,000 गर्नुहोस्, त्यति हो।
कति टोटल कतिजनाले गरे?
समानुपातिक प्रत्यक्षतर्फ चाहिँ झन्डै झन्डै 700 प्लस हुनुपर्छ मलाई लाग्छ।
700 प्लस, सो 700 इन्टु 25,000 प्लस उता 418 होइन त?
हो हो, whatever amount came it goes to the party fund. पैसा तिरेको त्यो त पार्टीको केन्द्रीय खातामा जम्मा गरेपछि मात्र त्यो प्रक्रियामा जोडिन पाइयो।
गइसक्यो, बसिसक्यो त्यहाँ। त्यो बाहेक अरू कुनै किसिमको चलखेल भएन, त्यही बुझौँ न अब।
त्यस्ता प्रक्रियाहरू अवलम्बन भएकै कारण जुन व्यथिति भनेको त्यही नै हो र भ्रष्टाचारको बिजारो पनि त्यहीँबाट हुने भएका कारण यो पार्टीको जन्म भएको हो। तपाईँ हामी जस्ता नौजवानहरू जो आफ्नो पेसा व्यवसाय गरिरहेका थियौँ, यी र यस्ता कुराहरूको इराडिकेट गर्नुको लागि, यसलाई जरैदेखि उखेल्नको लागि नै यो पार्टी आएको हो।
पोलिटिक्स र बिजनेस ह्यान्ड इन ह्यान्ड कसरी जाँदो रहेछ? हजुरको व्यवसाय भनिदिनु त सबैजनालाई।
म सन् 2004देखि, अफिसियल 2004देखि चाहिँ निरन्तर नेपालमा उपलब्ध हुने रेसाजन्य कच्चा पदार्थ भनेको यसमा हेम्पको धागो, जुट, कटन, उलको धागोहरूबाट तयारी सामग्री बनाउने, लेडिजहरूले क्रोसे गर्नुहुन्छ,
आफूले लगाइरह पनि त हो नि होइन?
यस्तै टाइपको पनि हो।
हो,
यी सामानहरू चाहिँ त्यो त्यसरी ह्यान्डमेड बेस प्रडक्टबाट र नेचुरल बेस प्रडक्टबाट, नेचुरल बेस फाइबर प्रडक्टबाट तयारी सामग्री बनाउने अथवा नेपालमा उपलब्ध हुने, नेपालमा बन्ने सबै हस्तकलाका सामानहरू मैले विश्व बजारमा निर्यात गर्ने, त्यो मेरो प्राइमरी बिजनेस हो। त्यो बिजनेससँग जोडिएर 2004देखि 2022सम्म आइपुग्दै गर्दासम्म म निरन्तर त्यो बिजनेसमा मैले प्रत्यक्ष म आफै जोडिएर त्यो काम गरिरहेको थिएँ।
14 वर्ष, 18 वर्ष, माफ, 18 वर्ष हजुरले मजाले चाहिँ गुड सलिड होइन
अब मैले त 18 वर्षमा हिसाबै गरेको थिइनँ यार,
होइन, यत्रो वर्ष होइन त,
यति लामो समय साँच्चै नै त्यो क्षेत्रमा काम गर्दै गर्दाखेरि एउटा टाइम त यस्तो पनि आइपुग्यो। हुन त यो म एकदमै अघि नै मैले भने, मेरो बुवा नेपालको सिपाही, मेरो दुईजना आमा हुनुहुन्छ। पूर्वको खोटाङ चाहिँ कर्णाली भने जस्तै, पश्चिमको कर्णाली भने जस्तै त्यतिखेर त एकदमै दुर्गम थियो। काठमाडौँ आइपुग्नु 4 दिन लाग्थ्यो हामीलाई। र त्यहाँबाट म एसएलसी सकाएर काठमाडौँ पढ्न आएको, शिक्षक बनेर फेरि फर्किन भनेर आएको, रुँदै रुँदै आएको थिएँ त्यतिखेर, त्यो सम्झिन्छु म। काठमाडौँ आएर मैले एजुकेसन पनि पढ्न पाइनँ, शिक्षक पनि बन्न पाइनँ, तर काठमाडौँ मलाई समाएर राख्यो र यहाँ मलाई एउटा उद्यमी छोरा जन्म आयो काठमाडौँले। मैले 2004 सालदेखि अहिलेसम्म पनि मेरो व्यवसाय चलिरहेको छ। र एउटा फेजमा पुग्दै गर्दाखेरि, त्यो अभावबाट गुज्रिएको जिन्दगीबाट एउटा फेजमा पुग्दै गर्दाखेरि नौजवानहरूले मिहिनेत गर्ने हो भने, परिश्रम गर्ने हो भने, इमान्दारितासहित विवेक प्रयोग गरेर परिश्रम गर्ने हो भने पैसा चाहिँ उडिराखेको हुँदो रहेछ, हावामा समाउनु मिल्दो रहेछ जस्तो लाग्थ्यो कि मलाई।
टिप्नु पर्ने रहेछ होइन?
त्यस्तोसम्मको चरणहरू पार गरेर आइयो। मैले यो पाटोबाट आफू, आफ्नो जीवन, आफ्नो परिवार, मेरा परिवारका सबै सदस्यहरूलाई सबै कुरा व्यवस्थापन गरिसकेपछि समाजसेवा यी पाटोहरूमा बेसी रमाउन थालेको थिएँ।
यही नै प्रक्रिया हो। र पछिल्लो दिनमा त देशको राजनीति मूल बागडोर नै सम्हाल्नुपर्ने जिम्मेवारी काँधमा बोक्न थालियो। कहिले लागेको थिएन यो जिम्मेवारी पनि हामीले क्यारी गर्नुपर्छ भनेर, किनकि जसले यो जिम्मेवारी क्यारी गरिराख्नु भएको छ, अब विशेष गरी 2072 सालपछि संविधान प्राप्त गऱ्यौँ, यो व्यवस्था प्राप्तिपछि, त्यसपछि अनि 74-75 पछि अब चाहिँ देशमा स्थायित्व हुन्छ होला, साँच्चै यहाँको उद्यमशीलता विकास हुन्छ होला, उद्योग धन्दाहरू स्थापना अझ अझ हुन्छन् होला, रोजगारी सिर्जना हुन्छ होला, अर्थतन्त्रले गति लिन्छ होला भन्ने लागेको थियो। तर चरम त्यो विकर्षण, चरम आक्रोश, चरम व्यथितिपूर्ण अवस्था त्यसपछि सुरु भयो। त्यसपछि यो पुस्ताले अब नेतालाई गाली गरेर, अनि त्यसपछि राजनीतिक दललाई गाली गरेर, अरूलाई धारिहात लगाएर हुँदैन रहेछ। राजनीति सङ्लो बनाइयो भने मात्रै देशलाई त्यो समृद्धिको बाटोमा डोर्याउन सकिँदो रहेछ। सुशासन कायम गर्ने पाटोमा प्रविधिसहितको अभ्यास गरियो भने मात्र अगाडि पुर्याउन सकिन्छ। त्यसको लागि चाहिँ यो पुस्ताले जबरजस्त दखल दिनुपर्छ, हस्तक्षेप गर्नुपर्छ भन्ने भयो।
गुड।
त्यसपछि यसमा जोडियौँ, रविजीले यसको नेतृत्व सम्हाल्नुभयो। हामी अहिले यही यात्रामा छौँ, यहाँ आइपुगेका छौँ आज।
देशको सबसे धनी व्यक्तिले मलाई अस्ति भन्दै हुनुहुन्थ्यो कि हामी अब एक्जिक्युटिभ पोजिसनमा आयौँ भने, होइन, उहाँले मलाई भन्नुभएको कुरा है, देशको सबसे धनी व्यक्ति भनेपछि मैले भन्नु परेन को भनेर, होइन। मेरो व्यवसायबाट हेर सञ्जय, म यो सबै थोक मेरो सुम्पिँदैछु, होइन, मेरो टिमलाई सुम्पिन्छु, होइन, मेरा छोराहरूलाई सुम्पिँदैछु र म चाहिँ कम्प्लिटली कट अफ भएर चाहिँ अब चाहिँ म 100% राजनीतिमा छु भनेर उहाँले भन्नु। हजुरको हिसाबले अब पैसा थियो, काठमाडौँमा पैसा उडिरहेको थियो, हजुरले आउनुभयो, व्यवसाय गर्नुभयो, होइन, यत्रो खोटाङदेखि आएर, होइन, यङ उमेरमा यो सबै थोक गरिसकेपछि बिजनेस कम्प्लिटली कट अफ कि बिजनेस ह्यान्ड इन ह्यान्ड?
होइन, मेरो बिजनेस चाहिँ त्यो ह्युज इन्डस्ट्री होइन र यो मेरो बिजनेस चलिरहेको छ, मेरो बिजनेस चलिरहेको छ।
सानै भए पनि
अब सानै भए पनि फरेन करेन्सी आयातमा, फरेन करेन्सी देशमा भित्राउने पाटोमा र रोजगारी सिर्जनामा सानै भए पनि कन्ट्रिब्युसन गरिएको छ, गरिराखेकै छ र परिवार पाल्ने काम र जीवन व्यवस्थापन गर्ने काम गरिराखेकै छ।
बिजनेस र राजनीति कसरी ह्यान्ड इन ह्यान्ड जाँदो रहेछ क्या?
यो दुइटै कुरालाई सँगसँगै लिएर जाँदै गर्दाखेरि अब अटोमेसनमै फुल्ली अटोमेसन जाने खालको कर्पोरेट अर्गनाइजेसन नभएको हुँदै गर्दाखेरि कति कुराहरू चाहिँ मेरो ब्रेनमा अड्किराखेका हुन्छन्।
बसिरहेको हुन्छन्।
त्यसकारण कति कुरा चाहिँ गर्न नपाएकोमा त्यहाँ त्यसको पनि पीडा हुन्छ।
I'm sure.
तर पछिल्लो लास्ट 3 इयर्सदेखि चाहिँ 100% यो जिम्मेवारीमा मैले जिम्मेवारी दिइराखेको हुँदै गर्दाखेरि त्यो पाटोमा चाहिँ मेरो परिवारका सदस्य र मेरा कर्मचारी साथीहरूले, भाइ बहिनीहरूले त्यो ह्यान्डल गरिराख्नु भएको छ।
मान्छेले अन्यथा के नलिउन् भन्दाखेरि चाहिँ मैले अनेस्टली भन्दाखेरि चाहिँ अब हेर्नु, लगभग 100 दिन अगाडिको कुरा होला यो, नेताको घरबाट पैसा उड्दै थिए, मान्छेले टिप्दै थिए, होइन, मजाले टिप्दै नै थिए नि त, भुइँमै टिप्दै थिए नि त मान्छेले, होइन।
हो,
कति एआई होला कति एआई नहोला त्यो समयले बताउला, होइन। हजुरको घरबाट पैसा उड्यो भने चाहिँ फेरि मान्छेले त्यसरी अन्यथा नलिउन् नि, व्यापारी हो, होइन, हो नि, त्यो त बिर्सिनु भएन नि।
हामीले व्यवसाय चलाउँदै गर्दाखेरि हामी चाहिँ लोनमा हुन्छौँ।
हो,
लोन चाहिँ रेगुलर प्रक्रिया हो, तर फेरि लोनमा हुन्छ भनेर लोन नतिर्ने होइन, समयमा त्यो ब्याङ्कबाट लोन लिएर त्यसपछि व्यवसाय गर्ने, व्यवसायबाट मुनाफा कमाउने, त्यसपछि ब्याङ्कको लोन पनि तिर्ने, अनि यो प्रक्रिया चलिरहेको हुन्छ।
गाह्रो पनि छ फेरि।
यसो भन्दै गर्दा म गर्वसाथ के चाहिँ भन्छु भने मैले आजसम्म गरेका कर्म, नेपालको कानुन सबै प्रक्रिया पुरा गरेर आफूले आर्जन गरेको मेरा सबै श्री सम्पत्तिदेखि लिएर व्यवसायदेखि लिएर रोजगारी सिर्जना गरेकोदेखि लिएर कर तिरेकोदेखि लिएर यो वैदेशिक पैसा फरेन करेन्सी भित्राउने कामदेखि लिएर यी सबै कुरा हेर्दै गर्दाखेरि म आफूले आफूलाई गौरव गर्छु। त्यसकारण मेरो घरबाट
ठगी चोरी चकारी केही गरेको छैन।
पैसा उड्ला अथवा यी भन्ने कुरा भनेका चाहिँ शङ्का गर्न त पाइयो, किन पाइएन? किनकि भर्खरै त धेरै समय भएको छैन नि त
पब्लिक अफिसमा आउने बित्तिकै त्यो शङ्का त सबैले गरि नै हाल्छ।
स्वाभाविक रूपमा। र मेरा सबै कुरा मैले सार्वजनिक गरेको छु, किनकि पार्टीमा हामीले यो पार्लियामेन्टमा जोइन हुने बित्तिकैदेखि मैले मेरा सम्पत्ति विवरणहरू सबै बुझाएको छु, होइन। भोलि सार्वजनिक पदमा रहँदै गर्दाखेरि, एक्जिक्युटिभ भूमिकामा रहँदै गर्दा त्यो पब्लिस पनि गर्नुपर्ने पाटो हुन्छ, ती पाटो पनि रहन्छन्। र तपाईँकै सञ्चार माध्यमबाट गणेश पराजुलीले मलाई कुनै दिन 1 रुपियाँ ठगेको थियो अथवा 1 रुपियाँ मेरो लिएर तिरेको छैन अथवा फलाना ठाउँमा हामीलाई बाचा गरेर पैसा दिएको छैन अथवा पैसा तिरेको छैन, व्यवसाय गर्दै गर्दाखेरि काहीँ उसले खराब आचरण गरेको छ भन्ने कुरा काहीँ कतै देखेछ भने म कारवाहीको भागीदार भइहाल्छु त, होइन र? सायद पछिल्लो म एउटा घटना सुनाउन चाहन्छु। प्रतिनिधि सभामा यो सङ्घीय निजामती ऐन बनाउने प्रक्रियामा एउटा छेडखानी भएको थियो र त्यो प्रक्रियामा संसदीय छानबिन समितिमा रहँदै गर्दाखेरि त्यसबाट निकालेको निचोड, त्यसमा खेलेका भूमिका, यी सबै प्रक्रियाहरू हेर्दै गर्दाखेरि मलाई मुद्दा लगाउनलाई, मलाई फसाउनको लागि गर्नुपर्ने सबै अभ्यास गरियो, खन्नुसम्म खन्यो होला, त्यो डिगिङ गर्ने पार्टहरू सबै गरियो होला। र प्रत्येक दिन एउटा एउटा त्यो अनौठो किसिमको फोनहरू आउँथ्यो कि यी र यस्ता कुराहरू तिम्रो लागि एकदम सचेत भऊ, यो हुनसक्छ, तिमीलाई यो मुद्दा लाग्न सक्छ, यो मुद्दा लाग्न सक्छ भनेर दुनियाँधरि गर्थे। राज्य पुरै राज्यका संयन्त्रको दुरुपयोग गरेर सबै प्रयास गर्दै गर्दाखेरि पनि केही भेट्न सकेनन् होला। नत्र त मलाई त्यतिखेरै थुन्न सक्ने प्रयासमा उनीहरू लाग्थ्यो होला नि, किनकि संसदीय छानबिन समितिमा काम गर्दै गर्दा निकै निकै अप्ठ्यारो अवस्था छ।
दुधले कम्प्लिटली धुलेका छौँ। हजुर एकदम प्रष्ट, एकदम क्लिन, 100% वाइट।
होइन, म यही समाजको प्राणी हुँ र यही समाजमा हुर्किएको एउटा आफू जस्तै नौजवान हुँ। म कम्प्लिटली दुधले धोएको छु भनेदेखि हेर्नुहोस्, त्यसले फेरि अर्को अर्थ लाग्न सक्छ। तर खराब आचरण र खराब व्यवहार गरिएको छैन, कसैलाई पिरमर्कामा पारिएको छैन भन्ने बुझाइ हो, कसैको ऋण लिएर ऋण नतिरेको छैन। त्यसकारण व्यवहारिक पाटोबाट हेर्दै गर्दाखेरि मलाई के थाहा थिएन भने म प्रत्यक्ष राजनीतिमा जोडिएपछि मात्र मलाई थाहा भयो कि मैले यति धेरै साथीहरू कमाएको रहेछु र यति धेरै साथीहरू, यति धेरै व्यावसायिक साथीहरूसँग त्यो गुड भाइब सहितको सद्भाव मैले आर्जन गरेको रहेछु भने त्यसपछि मात्र थाहा भयो।
साउथ इस्ट एसियामा भ्रष्टाचारमा हामी त्यहीँबाट सुरु गर्न चाहन्छु म, सुशासनबाटै सुरु गरौँ होइन, हजुरको इन्ट्रेस्टको कुरा पनि छ होइन, यही कुराको सन्दर्भमा हामी कुरा गर्दैछौँ।
हो हो एकदम
एउटा ब्लु प्रिन्ट चाहिँ कस्तो हुनुपर्छ त अब आउने सरकारले? 275 मध्ये तपाईँ पुग्नुहुन्छ भन्ने त्यो मान्छे धेरैलाई आश पनि छ, तपाईँलाई त हुने भइहाल्यो होइन, मैदानमा लडेपछि जित्नलाई नै जाने मैदानमा होइन।
अभियसली अभियसली अभियसली।
275 मध्ये फेरि तपाईँ पुग्नु भएपछि अब आउने सरकारले ब्लु प्रिन्ट चाहिँ कस्तो गर्छ सुशासनको हिसाबले? साउथ इस्ट एसिया भनेर मैले भने, भ्रष्टाचारको हिसाबले हेर्दाखेरि हामी पनि अब्बल नम्बरमा छौँ साउथ इस्ट एसियामा। के गर्ने त अब, ब्लु प्रिन्ट कस्तो हुन्छ होला?
म एउटा उदाहरणसहित केही कुरा राख्न चाहन्छु र मैले आफूले भोगेको तितो यथार्थ पनि म साझा गर्न चाहन्छु। व्यवसाय गर्ने क्रममा एकचोटि त्यो प्यान नम्बर दर्ता गराउनलाई कर नम्बर लिनको लागि पनि म स्वयं देशको भुक्तभोगी छु। एउटा नागरिक राज्यका निकायमा कर तिर्नको लागि त्यो कर नम्बर लिन जाँदै गर्दाखेरि पनि उसले घुस खुवाउनु पर्ने अवस्थासम्म सिर्जना गरिन्छ भने त्यहाँ भ्रष्टाचारको कस्तो अवस्था होला। यो स्वयं मैले भोगेका कुराहरू हुन् नि त। यो एउटा मात्र कुरा होइन। नागरिकले साधारणभन्दा साधारण नागरिक त्यो 16 वर्ष पुगेपछि नागरिकताको सिफारिस लिन जानु पऱ्यो भने उस्तै त्यस्तै पऱ्यो भने त्यसको लागि पनि 100 नै रुपियाँ किन नहोस् घुस खुवाउनु पर्ने अवस्था छ। भनेको मेन्टालिटी यति धेरै म्यानिपुलेट भएको छ कि बिना घुस केही पनि चल्दैन भन्ने कुरासम्मको त्यो मेन्टालिटी भएको कारण कोही कोही मान्छे त पहिले सिधै कुरा गरेर 100 रुपियाँ 200 रुपियाँ घुस दिएर काम गरिदियो होला भन्नेसम्मको पुगेको अवस्था छ। सर हेर्दै गर्दा सानो कुरा हो, तर गुड गभर्नेन्समा पार्ने नेगेटिभ इम्प्याक्ट पार्ने यी खराब, सबैभन्दा खराब तत्त्वहरू यिनै त हुन् नि त। यी सबै कुराको निराकरण गरिएन भने हामीले जस्तासुकै सपना साझा गरे पनि पुरा गर्न सकिँदैन भन्ने कुरा यो पुस्ताले अनुभूति गरेको कुरा हो। र यो अनुभूति गरेको कुरा म कहाँ लगेर जोड्न चाहन्छु भने जब पछिल्लोचोटि 32 महिनाको संसदीय अभ्यासमा 4 महिना, पछिल्लो 4 महिना सरकार सञ्चालन प्रक्रियामा जोडेर गृह मन्त्रालय, श्रम मन्त्रालय र शिक्षा मन्त्रालय सँगसँगै खेलकुद मन्त्रालयमा जोडिएर हामीले केही कार्यक्रमहरू तय गर्थ्यौँ, गर्ने प्रयास गऱ्यौँ टिमले। आम जनतासँग छुने मन छुने खालका कार्यक्रमहरू तय गर्दै गर्दाखेरि त्यो जहाँसम्म जति प्रयास जति कार्यक्रमहरू तय गर्यो त्यसलाई रेगुलेट गर्नको लागि, नियमन गर्नको लागि हामीसँग कुनै न त नेसनल डेटा छ, यो रियल टाइम भेरिफाई भएको डेटा छ, न त प्रविधि छ, न त नागरिकलाई नियमनमा बाँध्ने कुनै आइडिया छ, कुनै प्रविधि छ।
सो गर्ने के त अब,
नागरिकसँग के छ भनेदेखि एउटा नागरिकता छ, त्यो नागरिकता सक्कली हो कि नक्कली हो पनि थाहा हुँदैन, त्यसको ढड्डामा रेकर्ड कहाँ हो पनि थाहा छैन।
गर्ने के त अब?
त्यसपछि संसारमा अभ्यास गरिएका social security number, biological identity भएको, बायोमेट्रिक आइडेन्टिटी भएको सोसियल सेक्युरिटी नम्बर हुनुपर्छ, युनिक सोसियल नम्बर हुनुपर्छ।
सो एउटा सोसल सिक्युरिटी नम्बर चाहिँ एउटा हामी बनाउने एउटा टार्गेट त्यो होइन, मान्छेलाई एउटा मान्छेले बुझ्दाखेरि चाहिँ सोसल सिक्युरिटी नम्बर चाहिँ हामी बनाउने, जस्तै अमेरिकामा जे छ सोसल सिक्युरिटी नम्बर अथवा इन्डियामा आधार के अरे आधार कार्डमा नम्बर छ, त्यो हिसाबले हाम्रो एउटा सो नेसनल आइडी त छँदैछ त।
हो आधार कार्डबाटै सुरु भएको छ। एक्ज्याक्टली म त्यसमै जोड्दै थिएँ। त्यो सोसियल सेक्युरिटी नम्बर हुनुपर्छ। यसको लागि हामीले स्क्यानरबाट काम गर्नुपर्छ कि राज्यसँग के छ त भनेर हेर्दै गर्दा 74-75 सालमै हुनुपर्छ। त्यतिखेर सोसियल के भन्छ राष्ट्रिय परिचय पत्र लागू गर्ने भन्ने कन्सेप्ट आएको थियो। त्यो राष्ट्रिय परिचय पत्र भनेकै सोसियल सेक्युरिटी नम्बर भएको कन्सेप्ट हो। त्यसमा नागरिकका सबै कुरा इन्टिग्रेट गर्ने, भनेको राज्यबाट प्रवाह गर्ने सेवादेखि लिएर सबै कुराहरू चाहिँ नागरिकका सबै कुराहरूलाई डिजिटलाइज गर्नुपर्छ, राज्यका सबै प्रक्रियाहरूलाई डिजिटलाइज गर्नुपर्छ र डिजिटलाइज गरेका कुराहरूलाई त्यहाँ इन्टिग्रेट गर्नुपर्छ। एउटा नागरिक जन्मिएपछि उसले त्यो नम्बर पाउँछ र अहिले त हामी लागू गर्दैछौँ। लागू गर्दै गर्दा पहिलो फेजमा जोसँग नागरिकता छ उसबाट लागू गर्न सुरु गरौँ र सबै नागरिक 100% नागरिकसँग सोसियल सेक्युरिटी नम्बर चाहिँ राष्ट्रिय परिचय पत्रसँग जोडिएर सोसियल सेक्युरिटी नम्बर हुनु पर्यो। त्यो सोसियल सेक्युरिटी नम्बरसँग उसले प्राप्त गरेको विद्यालयको ज्ञान, कलेजको डेटा, ब्याङ्क खाता, उसले काम गर्ने कम्पनीको डिटेल, उसले गर्ने व्यवसाय, उसँग भएको श्री सम्पत्तिको विवरण, त्यसपछि मालपोतका विवरणहरू, राज्यका सबै अरू डेटाहरू चाहिँ इन्टिग्रेट भइसकेपछि उसले प्राप्त गर्ने पासपोर्ट, लाइसेन्स, यी सबै कुरा त्यसमा इन्टिग्रेट भइसकेपछि सबै कुरा, यी सबै कुरा इन्टिग्रेट भइसकेपछि राज्यसँग के हुन्छ भने रियल टाइम डेटा हुन्छ भेरिफाई गर्नुको लागि।
स्वास्थ्य सबै थोक।
अब मेरो देशका नागरिकलाई के के कुरा चाहिँ राज्यबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने कुराको त्यो इभ्यालुएसन गर्न, स्ट्राटेजी बनाउन पनि डेटाले काम गर्न पायो र त्यो करदाताबाट तिरिएको त्यो हार्ड अर्निङ मनीबाट कर तिरिएको पैसाबाट जम्मा भएको राष्ट्रिय ढुकुटीबाट सेवा प्रवाह गर्दै गर्दा त्यसको दुरुपयोग नहोस् भन्ने कुरा हामीले एसुरेन्स गर्न पाइयो। आज सबैभन्दा ठुलो समस्या भनेको, देशको सबैभन्दा ठुलो समस्या भनेको त भ्रष्टाचार भनिएको छ नि त। भ्रष्टाचार सबै कुरा डड्डामा भएको भएर, म्यानुअल प्रक्रियाबाट भएको भएर भ्रष्टाचार गर्नको लागि अत्याधिक धेरै सहज भइराखेको छ।
सो मान्छेलाई एक हिसाबले बुझाउँदाखेरि हामीले चाहिँ एउटा जन्मेको व्यक्तिलाई एउटा नम्बर दिन्छौँ, त्यो नम्बरमा होल डेटा, उसको जीवनको डेटा त्यसैमा बसिरहोस् र त्यो सबै चाहिँ डिजिटल हामीले गर्न सक्यौँ भने हामीले धेरै थोक कन्ट्रोल गर्न सक्छौँ, भ्रष्टाचार पनि यहीँबाट कन्ट्रोल हुन्छ भनेर चाहिँ एक हिसाबले हजुरले भन्नुभयो।
एक्ज्याक्टली सक्यौँ भने होइन, सकिन्छ। र यो अभ्यास राज्यले सुरु गरिसकेको छ, सिर्फ लागू गर्न नदिएको हो। 4 महिने त्यो सरकारको अभ्यासको पाला, अभ्यास गर्ने प्रक्रियामा त्यसपछि त्यो हामीसँग भएको राष्ट्रिय परिचय पत्रलाई 1 वर्षभित्र लागू गर्न सक्ने गरी यसलाई लागू गरौँ र राष्ट्रिय परिचय पत्र विभागले सबै राज्यका सबै निकायसँग चाहिँ एमओयु गर्न सुरु गरोस् भनेर हामीले काम सुरु गऱ्यौँ।
सो गुड गभर्नेन्समा हामीले एक हिसाबले भन्दाखेरि हजुरको 2 पोइन्ट आउँदाखेरि चाहिँ डिजिटल, त्यो पनि सोसल सेक्युरिटी नम्बरको हिसाबले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो होइन।
एक्ज्याक्टली,
राइट, हजुरलाई एकदमै इन्ट्रेस्ट भएको टपिकमा म जान चाहन्छु जुन रहेको छ उद्योग। अब आफै बिजनेस गर्ने भइसकेपछि त क्रिस्टल क्लियर थाहा हुन्छ। केही वर्ष अगाडिको कुरा हो, 5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, म कहिले पनि बिर्सिन्न यो होइन। हजुर एयरपोर्टको छेउमा चाहिँ इम्पोर्ट एक्सपोर्ट बिल्डिङ जानुभएको छ कहिले?
गएको छु, धेरैचोटि गएको छु, धेरैचोटि गएको छु।
जानुभएको छ नि होइन? धेरैचोटि जानुभएको छ नि होइन? त्यो बिल्डिङमा म 5 वर्ष अगाडि लास्ट टाइम गएको हजुर होइन। इम्पोर्ट साइडमा जाने बित्तिकै खाली खाली, ए माफ पाउँ भरेको हुन्छ। एक्सपोर्ट साइडमा जाने बित्तिकै खाली खाली रित्तै हुन्छ।
खाली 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 खाली।
आजको दिनमा हजुर धेरैचोटि जानुभएको छ भनेपछि हजुरले कस्तो देख्नु भएको छ त्यहाँ भन्नुहोस्?
अझ यसलाई यसरी भन्न सकिन्छ, हामी चाहिँ हाम्रो देश भूपरिवेष्टित देश, ल्यान्डलक, अनि त्यसपछि हामीसँग एउटा मात्र त्यो अध्यागमन, त्यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यसको कार्गो भवनमा जाँदै गर्दाखेरि देख्दै गर्दा तपाईँलाई यो विरक्त लाग्यो भने हाम्रो अधिकांश आयात चाहिँ यो यता कलकत्ता बन्दरगाहबाट रोडबाट भएर आउने भएको हुँदै गर्दाखेरि यहाँ भित्रिने सबै अधिकांश कन्टेनरको 1% पनि भरेर जाँदैन। समस्या त्यहाँ चाहिँ त्यो अझ विकराल हो।
सो 90-100% कन्टेनर्स जुन आउँछन् त्यसबाट 1% मात्र फिर्ता भरेर जान्छ।
त्यसलाई अझ डेटामा भन्दै गर्दाखेरि अघिल्लो वर्षको डेटामा कुरा गर्दै गर्दाखेरि 17 खर्बको हामीले वैदेशिक व्यापार गर्दै गर्दाखेरि त्यसमा 2 खर्ब मात्र हामीले निर्यात गऱ्यौँ, बाँकी आयात हो के। अनि त्यति धेरै आयात हुँदै गर्दाखेरि हामीले निर्यात कति जम्मा 2 खर्ब गर्न सकेका रहेछौँ। त्यसकारण औद्योगिक क्षेत्रको विकास, उत्पादनसँग जोडेर गरिने त्यो उद्यमशीलता, औद्योगिकरण गर्ने पाटोमा फेरि पनि जोडिने कुरा भनेको चाहिँ इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट आन्तरिक इन्भेस्टमेन्ट पनि हुनसक्छ, बाहिरी इन्भेस्टमेन्ट पनि हुनसक्छ। यी सबै कुरा गर्नको लागि फेरि पनि जोडिने भनेको चाहिँ गुड गभर्नेन्स नै हो। आज हामीसँग भएका राज्यकै तर्फबाट स्थापना भएका उद्योगहरू त निकै धराशायी भए, यो 51 52 53 54 समय आउँदाखेरि नै धराशायी भइसकेका कुराहरू हुन्। तर हामी यो लोकतन्त्रको अभ्यासमा निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रलाई प्रस्परियस बनाएर त्यसपछि उद्योग धन्दाहरू फस्टाउने बनाउनुपर्छ भन्ने पाटोबाट कुरा गर्दै गर्दाखेरि आज राज्यले कुनै पनि उद्योगहरू ओन गर्ने कि नगर्ने भन्ने कुरामा विवादै भएन। राज्यले त के बनाउने दिनुपर्छ भने माहौल, वातावरण, नीति, त्यसका लागि पूर्वाधारहरू बनाइदिनुपर्छ। अनि त्यो देशका नागरिकले उद्योग धन्दाहरू स्थापना गर्नुपर्छ। उद्योग धन्दाहरू स्थापना भन्दै गर्दाखेरि सिर्फ त्यो प्रोसेस गर्ने उद्योग मात्र होइन।
गर्ने के त होइन, एक्ज्याक्ट टु पोइन्ट आउँदाखेरि कस्तो ब्लु प्रिन्ट छ हामी बनाउने? ट्रेड र हजुरले इकोनोमी जोडिहाल्नुभयो, अर्थलाई म यसैमा हाल्छु होइन, गर्ने के त के होइन?
होइन, हामीले तिनवटा कुरामा एकदमै फोकस गर्नुपर्छ।
ओके,
एग्रिकल्चर बेस्ड उद्योग, एग्रिकल्चरलाई पनि इन्डस्ट्रियलाइज गर्नुपर्छ।
कस्तो उद्योग एग्रिकल्चर?
म जोड्छु यसलाई। त्यसपछि पर्यटनलाई
पर्यटनलाई छोडौँ होइन, मैले माफौँ यसमा मान्छेलाई clarity completely, let's give clarity.
होइन, पर्यटन पनि उद्योगै हो। म दिँदैछु।
एग्रिकल्चरमा गर्ने के त?
एक्ज्याक्टली एक्ज्याक्टली।
भन्न सजिलो है फेरि।
र एग्रिकल्चर, त्यसपछि अर्को भनेको चाहिँ IT industry. यी तिनवटा कुरालाई हामीले फोकस गर्नुपर्छ एकदमै एकदमै।
टुरिज्म, एग्रिकल्चर, IT. ल, एग्रीमा के गर्ने?
एग्रिकल्चर चाहिँ हामीसँग एकदमै यो उत्पादनशील जमिन छ के, फर्टाइल ल्यान्ड छ, तर हाम्रो वार्षिक 4 खर्बभन्दा बेसीको खाद्यान्न आयात भइरहेको छ। यो किन भन्दै गर्दाखेरि त्यो फर्टाइल ल्यान्डलाई हामीले इन्डस्ट्रियलाइज एग्रिकल्चरमा कन्भर्ट गर्न सकेनौँ। हामीले परम्परावादी खेती यो गऱ्यौँ र खेती गर्दै गर्दाखेरि खेती गर्ने जनशक्ति त्यो शारीरिक श्रममा भर पर्ने खेती गर्दै गर्दाखेरि त्यसको लागि रिसर्च पनि गरेनौँ, डेभलपमेन्ट पनि गरेनौँ, त्यसको प्रविधिलाई त्यसलाई जोडेनौँ र त्यसको उत्पादन चाहिँ आत्मनिर्भरको मुखी मात्र थियो। तर हाम्रा अधिकांश नौजवानहरू श्रमको लागि विदेशी हुन थालिसकेपछि ती जमिनहरू खाली गए।
कस्तो industry? Let's be honest here, let's be honest here है।
तर
यो हजुर एकदम त्यो उसमा जा सर्फेस लेभलमा चाहिँ बस्नुभयो भन्नुभयो मलाई होइन। अनेस्टली मैले हजुरलाई सोधेँ होइन, एउटा इक्जाम्पल दिइदिनु मलाई, कृषिमा गर्ने के एउटा इक्जाम्पल। ल, हजुरले इन्डस्ट्री भन्नुभयो, दुधको इन्डस्ट्री बनाउने हो कि गएर चाहिँ हामीले एक्चुअली आलुको चाहिँ खेती गर्ने हो कि होइन, एभोकाडो फलाउने हो कि कुन चाहिँ गर्ने त?
म जोड्दैछु। आफूले नाम लिएका बाहेक हजारौँ प्रजातिका खाद्यान्न उत्पादन हुने हामीसँग फर्टाइल ल्यान्ड छ। हामीले चक्लाबन्दी प्रक्रिया अन्तर्गत गएर धान खेती हुने ठाउँमा धान खेतीको रिसर्च, बिउ, बिजन र त्यसपछि त्यसको इरिगेसन सिस्टम र त्यसपछि त्यो मलको मात्रा व्यवस्थापन गरिदिन सक्यौँ भने अहिले पनि किसानलाई सिँचाइ, त्यसपछि बिउ, त्यसपछि मलको व्यवस्थापन गर्न सक्यौँ र रोग व्याधिहरूबाट निवारण गर्नको लागि अलिकति मात्र प्रविधि उपलब्ध गराइदिन सक्यौँ भने अहिले पनि खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने अवस्था छ। उदाहरणको लागि काठमाडौँको पेरिफेरीमा गोलभेडा खेती हुन्छ र यो गोलभेडा खेती विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीले प्रविधि सिकेर आएर उनीहरूले यहाँ खेती गरेको हो। यो राज्यले आफै लगानी गरेर रिसर्च गरेर डेभलप गरेको यो प्रविधि होइन। हाम्रा नागरिकहरू विदेशमा पसिना बगाएर त्यहाँ सिकेको श्रम, त्यहाँ सिकेको स्किललाई लिएर आएर यहाँ खेती गर्नुभयो। यहाँ उत्पादन भएको गोलभेडालाई विविधीकरण गर्ने, त्यसको बिउ बिजनमा रिसर्च गरेर फरक फरक किसिमका गोलभेडाको उत्पादन गर्ने र त्यसको फरक फरक उपयोगितामा मात्र हामीले रिसर्च गरिदिने हो भने यो आफैमा विकसित हुनसक्छ, यसलाई इन्डस्ट्रियलाइज गर्न सकिन्छ।
यो हजुरले मलाई एकदम राम्रो इक्जाम्पल दिनुभयो, मलाई एकदम मन पऱ्यो होइन। काठमाडौँको वरिपरिको टमाटर मात्र हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने
नेपालभरिको टमाटरको गोलभेडाको माग पूर्ति गर्न सक्ने क्षमता यतिले राख्छ।
काठमाडौँको मात्र होइन। इक्जाम्पल दिन्छु म हजुरलाई, हामीले नाम नलिउँ कम्पनीको होइन, एउटा कम्पनीले चाहिँ नेपालमा एफडिआई ल्याउन खोजेको रहेछ दुधलाई मात्र होइन, अलिकति कुनै हिसाबले चाहिँ लामो सेल्फ लाइफ के एक हप्ता 10 दिन 15 दिनसम्म राख्न मिल्ने हिसाबले चाहिँ एफडिआई ल्याएर चाहिँ यसलाई प्लान गरौँ भन्दाखेरि त्यो हुन सकेन छ। इक्जाम्पल, मेरो एकजना मित्रले भनौँ न परासीमा चाहिँ उहाँको ठुलो एउटा फ्याक्ट्री रहेको छ, जुन फ्याक्ट्रीमा चाहिँ उहाँले चाहिँ के अरे सुगर केनबाट चाहिँ होइन, उखुबाट चाहिँ उहाँले चाहिँ रस निकालेर अन्य धेरै थोक गरेर चाहिँ काठमाडौँसम्म ल्याउन मिल्ने प्याकेजिङको चाहिँ उहाँले बिजनेस गर्नुभएको थियो। अस्ति जेनजी आन्दोलनमा त्यो पनि जलाइयो। इक्जाम्पल दिएको मैले हजुरलाई होइन, इन्डस्ट्री उहाँले खोल्नुभयो उखु किसानको लागि पनि भनेर आफ्नै ठाउँमा, त्यो पनि जलाइयो।
हो
यतापट्टि एफडिआई ल्याएर चाहिँ कसैले चाहिँ होइन हाम्रो पहिल्यै कम्पनी छ, तर त्यो कम्पनीलाई चाहिँ हामी फस्टाएर चाहिँ अझ नयाँ टेक्नोलोजी ल्याउन खोजिरहेको बेलामा त्यो एफडिआई नआउने भयो। अब हजुरलाई थाहा छ किन नआउने भयो भनेर होइन।
होइन, यसमा अलिकति
टमाटरको इक्जाम्पल दिनुभएको मलाई मन पर्यो होइन, अरू यस्तो इक्जाम्पल्स चाहिँ अरू के गर्नु सक्छ होला?
थुप्रो छ। कृषि चाहिँ हाम्रो परम्परावादी प्रक्रियाबाटै गरिएको कृषि र हाम्रो आधारभूत त्यो खेती प्रणाली भएको हुँदै गर्दाखेरि यसमा डेटामा हेर्दै गर्दा 68% भन्दा बेसी भनिन्थ्यो, तर अहिले त्यो घटेको हुनसक्छ। त्यति जनसङ्ख्या कृषिमा निर्भर छ भनिएको छ। तर अब हामीले एफडिआई भित्राउने चाहिँ सेक्टर हेर्नुपर्छ र एफडिआई के केमा चाहिँ तत्काल दिने, के केमा नदिने भन्ने कुरामा चाहिँ राज्य सचेत चाहिँ हुनुपर्छ। जस्तो हामीकोमा अर्को माछा उत्पादन, माछा खेती गर्नको लागि, माछा उत्पादन गर्नको लागि पोखरीहरू त्यति धेरै बनिसकेका छन् र त्यो माछा यहाँ उत्पादन गरेको माछा सबै पोखरीमा पूर्ण क्षमतामा माछा उत्पादन गर्ने हो भने आफ्नो यो देशलाई पुगेर पनि विदेशमा निर्यात गर्न सकिन्छ। तर त्यसमा अलिकति मात्र रिसर्च गरिदिने, अलिकति मात्र त्यसका लागि प्रविधिमा सहयोग गरिदिने हो भने, डेभलपमेन्ट गरिदिने हो भने राज्यले धेरै फड्को मार्न सक्छ। उदाहरणको लागि हामीले एफडिआई माछा खेती गर्नको लागि होइन कि माछा खेती गरिसकेका किसानहरूको माछा प्रोसेस गर्नको लागि चाहिँ हामीले एफडिआई भित्राउने वातावरण बनाइदियौँ भने त्यसरी उत्पादन गरेको त्यो किसानहरूले उत्पादन गरेको माछा बजार नपाएर फ्याँक्नुपर्ने अवस्थाबाट त हामी रोक्न सक्छौँ नि त। उसलाई बजारीकरण गर्नको लागि चाहिँ त्यो ट्रेडिङ गर्ने कम्पनी अथवा प्रोसेस गर्ने कम्पनी चाहिँ त्यहाँ भित्रै एफडिआई भित्राइदियो भने त्यसले काम गर्न सक्छ। यो मासु खपतमा कुखुरा उत्पादनमा राम्रो प्रगति गरेको छ देशले, तर हाम्रो देशको दक्षिणी सिमानामा पनि त्यहाँ फार्म छन् र त्यहाँ प्रत्येक हप्ता कुखुरा बेच्न तयार हुन्छन्। यो कुरा सुनेको छ कहिले? माछा फार्म पनि त्यस्तै छन्, माछा फार्म पनि त्यस्तै छन्, त्यहाँ पनि प्रत्येक हप्ता माछा बेच्न तयार हुन्छन्।
पहिलोचोटि सुन्दैछु मैले।
यो भनेको के हो भने यो सिमानाबाट हुने कालोबजारी जसलाई हामीले नियमन गर्न नसकेको कारण यो पनि फेरि अल्टिमेटली गएर जोडिने भनेको चाहिँ त्यो digital real time data verification र त्यसपछि अनि प्रविधिसँग जोडिने हो, सुशासनसँग जोडिने हो। तर यो सँगसँगै इच्छा शक्ति पनि चाहिने हो। भनेको हामीले हाम्रो देशको उत्पादनलाई प्रवर्धन गर्नको लागि गर्नुपर्ने न्यूनतम आवश्यक व्यवस्थापन पनि गर्न नसकेको कारण र त्यसपछि गभर्नेन्सको नेगेटिभ अभ्यास गरेका कारण आफ्नो उत्पादन, आफ्ना कृषि उपजहरूलाई न त यसलाई व्यवसायीकरण गर्न सकेका छौँ, न त आधुनिकीकरण गर्न सकेका छौँ, न त प्रविधिकरणसँग जोड्न सकेका छौँ।
मैले जोडेँ है त, म टोटली मैले बुझेँ होइन। हजुरले राम्रो इक्जाम्पल दुइटा दिनुभयो, म यसलाई रिक्याप गर्छु होइन।
प्लिज।
जस्तै फिसरी होइन, माछा उत्पादन गर्नको लागि हामीले चाहिँ त्यसको लागि चाहिँ अरू के के नयाँ टेक्नोलोजी ल्याउनुपर्छ र हाम्रो कृषकहरूलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ त्यो हामी गर्छौँ।
एकदमै एकदमै
ब्लु प्रिन्ट त्यो भयो भनौँ न। टमाटर खेती एउटा इक्जाम्पल भयो होइन, मैले आलु भनेको थिएँ, हजुर टमाटर भन्नुभयो होइन। खेती गर्नको लागि पनि सेम कुरा, काठमाडौँ वरिपरि अथवा देशैभरि हामी चाहिँ नयाँ टेक्नोलोजी कसरी ल्याउन सक्छौँ, हामी ल्याउँछौँ, नयाँ ब्लु प्रिन्ट त्यो भयो। हजुरले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो जुन कुरामा चाहिँ म टच बेस गर्छु, कालो बजारी रोक्ने, त्यो पनि सिमानाको सबसे धेरै, यसलाई कन्ट्रोल कसरी गर्ने? यो त धेरै किसिमको कालो बजारी छ नि फेरि।
एकदमै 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 एकदमै। सिमानामा जहिले पनि के हुन्छ भने छिमेकी देशहरूसँगले गरेको प्रगतिको फाइदा अर्को छिमेकी देशले पनि लिनुपर्छ, स्वाभाविक हो। र छिमेकी देश, हाम्रो दक्षिणतिरको छिमेकी देशसँग हाम्रो झन्डै झन्डै 65% to 70% trade, 80% भनिन्छ, तर 80%बाट त्यो घट्दो छ जस्तो लाग्छ मलाई।
एनर्जीको घटिरह होला अहिले अलिअलि।
होइन, let's 70% ट्रेड चाहिँ हामी हाम्रो छिमेकी दक्षिणतिर गर्छौँ, किनकि हामीसँग सहज भाषा, सहज
Just find out how much trade do we do with India. सरले भनेको त्यो डेटा एक्ज्याक्टली भनिदिउँला नि म तिमीलाई रिक्वेस्ट गरेँ।
अराउन्ड 70% हामीसँग सिमाना, त्यसपछि त्यो भाषा, काम गर्ने तौर तरिका, लवज, यी सबै कारण, भूगोल, यी सबै कारणले सहजता छ, त्यहाँ ट्रेड गर्छौँ हामीले। र त्यो खुला सिमाना हुँदै गर्दाखेरि त्यहाँ कालोबजारी हुनु भनेको स्वाभाविक हो। कालोबजारी रोक्नको लागि चाहिँ कसैलाई कारवाही गरेर, एकजना दुईजनालाई कारवाही गरेर होइन कि प्रविधिसँग जोडिनुपर्छ। अब त फेरि त्यहाँ पनि मैले के भने रियल टाइम डेटा भेरिफिकेसनको कुरा भने, एउटा नागरिक छिमेकी देशको बजारमा गएर सस्तोमा, त्यहाँ सस्तोमा सामग्री किन्न पाउँछ भने त ऊ अवश्य त्यसमा लालायत हुन्छ नि। म नागरिकको किन कुरा गरौँ, ए बाबा, हामी नै अनुगमनमा संसदहरू, म एउटा तितो अनुभव म साझा गर्छु। संसदहरू औद्योगिक क्षेत्रको अनुगमन गर्न जाँदै गर्दाखेरि म यसलाई नाम इङ्गित गर्न चाहन्न, यो हाम्रो चरित्र हो। दक्षिण भेगमा हाम्रा उद्योगहरू छन्, औद्योगिक करिडोरमा औद्योगिकहरू अनुगमन गर्न गइसकेपछि केही समय चाहिँ हामी ब्रेक लिउन भन्दै गर्दा केही सांसदज्यूहरूले सपिङ गर्न चाहिँ पारी जाउँ न भन्नुभयो कि सपिङ गर्न चाहिँ पारी जाउँ न।
सपिङ गर्नलाई पारी जाउँ।
हामी हाम्रो क्षेत्रको, हाम्रो देशको औद्योगिक क्षेत्रहरू, औद्योगिक करिडोरको समस्या, त्यसपछि त्यसको समाधानको लागि अनुगमन गर्न, अध्ययन गर्न गइरहेका छौँ। तर हाम्रो मेन्टालिटी के भइरहेको छ भने हामी सपिङ गर्न चाहिँ पारी जाउँ न भन्दै गर्दाखेरि के भने पारी चाहिँ सस्तो पाइन्छ भन्ने कुरा भयो नि त। अनि त्यो सांसद भएको कारणले हामीले चाहिँ किनेर लिएर आएको कुरा चाहिँ सहज रूपमा ल्याउन सकिन्छ भन्ने मेन्टालिटी त्यो भनिएको हो नि त। मैले उहाँहरूसँग के अनुरोध गरेँ भने हामी त पार्लिमेन्टेरियन हौँ, ल मेकर्स पनि हौँ र त्यसपछि सपना देखाउने मान्छेहरू पनि हौँ। हामी पारी जानु हुँदैन, हामी जति खरिद गर्नुपर्छ यहीँ खरिद गरिदिउँ बरु, र जे खरिद गर्नुपर्छ यहीँ खरिद गरिदिउँ, र अझ त्यसको प्रक्रियागत बिल पनि इन्ट्री गरेर जाउँ। त्यस कारण म चाहिँ जान्न, यहाँहरू जानुभयो भने जानु होला भन्नेसम्म भन्यो।
अरूहरूले के भन्नुभयो?
अरूहरूले चुप लाग्नुभयो, कोही जानुभयो कोही जानु भएन, म यसको उसमा जान पाइन्छ छैन। यो हाम्रो के हो भने प्रवृत्ति हो। किन यस्तो हुन्छ भने स्वाभाविक रूपमा मानवीय स्वभाव के हो भने जहाँ सस्तोमा पाइन्छ त्यहाँ किन्ने भनेको त यो त खुला बजारको एउटा प्रक्रिया हो। तर यसलाई प्रविधिसँग जोडेर हामीले यसलाई त्यो लिगल च्यानलभित्र ल्याउने बित्तिकै धेरै कुरा व्यवस्थापन गर्न सकिन्छ। सिमानाको व्यवस्थापनको मात्र कुरा होइन कि सिमानामा त्यस्ता यो काँडे तारवाला कुरा, यो पर्खालवाला कुरामा जानै पर्दैन, हामीले जानै पर्दैन, सिर्फ प्रविधिसँग जोडिनुपर्छ।
पानी ट्याङ्कीदेखि लिएर भीमदत्तसम्म माथिसम्मको कुरा गर्दाखेरि होइन, मैले यो दुईवटा नाकाको कुरा गरेँ, सबै त्यहीँ परिहाल्यो होइन।
एक्ज्याक्टली।
त्यो सबै नाकामा एक हिसाबले भन्नुपर्दाखेरि डिजिटल हाम्रो साइडबाट चाहिँ के रहेछ त? हजुरले आफै गएर हेरिसकेपछि डिजिटलको प्रयोग भएको छ त? हामीले एक्चुली डिजिटल डेटा लिइरहेको रहेछौँ त?
Oh my God.
केही थियो हजुर जाँदाखेरि?
Oh my God, हामी डिजिटलको कुरा गर्दैछौँ यार। त्यहाँ छ नि न्यूनतम आधारभूत आवश्यकता पनि हाम्रोतर्फ छैन। बस्ने चौकी, बसेका चौकीमा बसेकाहरूले उपयोग गर्ने न्यूनतम आधारभूत आवश्यकता त छैन।
म त्यही भन्दै थिएँ।
टोयलेट हामी गएर त्यहाँ उपलब्ध भएको टोयलेटको अवस्था यति नाजुक हुन्छ, त्यहाँ छिरौँ कि नछिरौँ भन्ने अवस्था हुन्छ भने अरू कुराको त परिकल्पना नगरौँ न। अब मैले अर्को महत्त्वपूर्ण कुरा, हामी हाम्रो देशको उत्पादनलाई, त्यो कृषि उपजलाई मैले अघि जुन कुरा जोडिराखेको थिएँ, त्यो आयात 4 खर्बको आयातलाई हामीले निर्यात गर्छु भनेर आज भन्नु परेन। प्रतिस्थापन गर्नको लागि 4 खर्बमा 50% मात्र गर्न सक्यौँ भने आगामी 5 वर्षमा 2 खर्ब त त्यहाँ बचाउन सक्छौँ नि त हामीले। एकातिर त्यो उत्पादन बढाएर हामी सस्टेनेबल त्यो डेभलपमेन्टमा काम गर्न सक्छौँ, अर्कोतिर हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। अब हाम्रा उत्पादनहरू विश्व बजारमा जान्छन् आज पनि। किन जान्छन् भने ठुलो सङ्ख्यामा नेपाली डायस्पोरा संसारभरि छ।
Let me track you back ल है, यसमा हाम फाल्नुभन्दा अगाडि होइन, हजुरले अघि नै भनेको कुरा मैले भर्खर उ गर्दाखेरि त्यो सबै नाकाहरूमा कम्प्युटर थियो कि थिएन?
छैन, भएको कम्प्युटर पनि चलाइँदैन। र कम्प्युटर के को लागि चलाइन्छ भने बिलिङको लागि चलाइन्छ, डेटा इन्ट्रीको लागि चलाइन्छ, तर त्यो सेक्युरिटी सिस्टमको लागि चलाइँदैन। तर म त्यसमा पनि जानुभन्दा अगाडि अर्को एउटा कुरा भन्छु। 2079 सालमा पार्लियामेन्ट छिर्ने बित्तिकै हामी सुरुमै सडकमा जाने कुरा भयो, जानुहुन्थ्यो कि हुँदैन थियो अहिले चर्चा नगरौँ। नियतमाथि पनि, नियतलाई पनि सफा बनाइयो भने कति चेन्जेस आउँदो रहेछ भन्ने कुराको म सानो उदाहरण दिन्छु। सभापतिज्यूले गृह मन्त्रालय जिम्मेवारी लिएको जम्मा 28 दिनको, 27-28 दिनको कुरा हो। त्यो एक महिनामा सुशासनको अनुभूति भयो तराईमा। हामीले त्यो अनुगमन गर्न जाँदै गर्दाखेरि देखेको कुरा, भोगेको कुरा त्यहाँ आजको तितो सत्य के हो भने हाम्रो पूर्व पश्चिम हाइवेभन्दा तल्लो बेल्टमा कुनै पनि पसलमा बिल चल्दैन, प्यान बिल, भ्याट बिल कुनै पनि चल्दैन, त्यहाँ कुनै पनि कुराको बिलिङ हुँदैन भनेको त्यस्तो खालको व्यवसाय चलिराखेको छ त्यहाँनिर। त्यसलाई व्यवस्थित गर्नको लागि नागरिकलाई तर्साउने होइन, नागरिकलाई धम्क्याउने होइन, नागरिकलाई अप्ठ्यारो बनाउने होइन, नागरिकलाई हामीले लिगल च्यानलमा, प्रक्रियामा सबै कुरा सिस्टममा छिरायौँ भनेदेखि यो तपाईँ हाम्रो भविष्य, हाम्रा सन्ततिको भविष्य, हाम्रो राष्ट्रको भविष्य निर्माण गर्ने प्रक्रियामा हामी काम गर्न सक्छौँ भन्यो भने
275 जनालाई 5 स्टार होटलबाट खानाको लागि खाना आउन लाग्थ्यो, थियो कि थिएन?
कहिले कुरा यो?
हजुरको सांसदहरूलाई त राम्रो अच्छा खासा 5 स्टार होटलबाटै खाना ल्याउने भन्ने हिसाबले पनि एउटा कुरा चलाएको थियो नि त, होइन?
होइन, यो हल्ला त मैले सुनेको
अलमोस्ट कुरा चलाएको थियो होइन? भनेपछि त्यो खाना खाँदै गर्दाखेरि होइन तल तराईमा तल चाहिँ के हुँदैछ भन्ने हिसाबले त्यति निहाल्ने, सबैजनाले निहाल्ने मौका पाउनु भएको थियो कि थिएन भन्ने मात्र कुरा भयो।
होइन, सुरुमै त थिएन। जब हामीले निहाल्न थाल्यौँ, सबै हेर्न थाल्यौँ, अध्ययन गर्न थाल्यौँ, त्यसपछि म त्यतिखेरको अनुभव सुनाउँछु तपाईँलाई। त्यो 28 दिनमा त्यो अघि मैले भनेको हाम्रो बोर्डर छेउका कुखुरा फार्महरूमा हप्ता दिनमा कुखुरा निस्किन छोडे। जति दिन लाग्छ, 45 दिन लाग्छ कुखुरा तयार हुनलाई, 45 दिन लाग्न सुरु गयो। हप्तै पछि माछा निस्किन छोडे, किनकि माछालाई पनि 3 महिनाभन्दा अलिक बेसी लाग्छ होला, त्यो 3 देखि 5 महिना लाग्छ होला तयार हुनलाई। माछा हप्तै पछि निस्किन छोडे। भन्न खोजेको के हो भने रेगुलेट हुन थाल्यो। कम्तीमा अथोरिटीले मात्र अलिकति नियत सफा राखेर काम गरिदिने भने पनि धेरै कुरा सुधार हुन सक्दो रहेछ।
हेरिदिने बित्तिकै
त्यो नियत, सफा नियत सँगसँगै अब प्रविधि जोडिदिने हो भने हेर्नुहोस् त भ्रष्टाचारलाई कति डिक्लाइन गर्न सकिन्छ भन्ने कुराको उदाहरण त्यहाँनिर। भ्रष्टाचारलाई आधीसम्म आधी तल लाने बित्तिकै, प्रविधि मार्फत भ्रष्टाचारलाई आधी तल लाने बित्तिकै हाम्रो आर्थिक उपार्जन बढ्न सुरु हुन्छ, सुशासनले गति लिन सुरु गर्छ, नागरिकमा आत्मविश्वास बढ्न सुरु हुन्छ, व्यवसाय फस्टाउन सुरु हुन्छ, भनेको यहाँका नौजवानहरू उद्यमी बढ्न सुरु गर्छन्, आफूले उत्पादन गरेका सामग्रीले बजार पाउन सुरु गर्छ र राज्यको तर्फबाट अलिकति रिसर्च गरेर अनुसन्धान गरेर त्यहाँनिर किसानहरूलाई आवश्यक पर्ने न्यूनतम आधारभूत आवश्यकता तयार गरिदिने हो भनेदेखि हामी खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छौँ।
अझ पनि सर्फेस लेभल भयो कि, don't take me रङ है, अझ पनि सर्फेस लेभल कन्भर्सेसन भयो कि होइन? मलाई अलिकति टु पोइन्ट हजुरले भनिदिनु भयो भने, फर इक्जाम्पल हजुरले अघि नै ल्यापटप पुगेको छैन हामी पुर्याउँछौँ भनिदिनु भयो भए मान्छेले ताली पनि बजाउँथ्यो होला होइन? अब हजुर आफै जानुभयो, देख्नुभयो, हामी यहाँ डिजिटल गर्ने कुरा गर्दैछौँ तर हाम्रो चौकी हाम्रो नाकामा अहिलेसम्म पनि कम्प्युटर छैन भने त्यो जस्तो कुरा के होला त?
होइन, मैले कम्प्युटर छैन भन्नाले यसलाई नेगेटिभ अर्थ नलागोस्। हाम्रो जुन ट्याक्सेसन सिस्टम छ त्यसमा चाहिँ कम्प्युटर छ, तर कम्प्युटर अरू कुराको लागि पनि चाहियो नि त, सेक्युरिटीको लागि पनि त कुरा चाहियो नि त, त्यो स्क्यानिङ गर्ने पनि त सिस्टम चाहियो नि त।
एक्ज्याक्टली म त्यही भन्न लागेको थिएँ।
अनि त्यो स्क्यानिङ गरिसकेपछिका त्यसका डेटा अपडेट गर्ने पुरा इन्टिग्रेटेड सिस्टम चाहियो नि त। त्यो इन्टिग्रेटेड राज्यका सबै निकायहरूको सबै कुराहरूको इन्टिग्रेटेड डेटा डिजिटलाइज हुने र कलेक्सन हुने कुरा चाहिँ भएको छैन। त्यो कुरालाई जोड्नुपर्छ हामीले।
कति टाइम लाग्छ होला गिभ अर टेक हजुरले आफै हेर्दाखेरि कि होइन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्दैन?
लाग्दैन, लाग्दैन, लाग्दैन। किनकि हामीले यसको अनुसन्धान गरेर यसलाई तयार पारेर राख्नु पर्दैन। संसारमा उपलब्ध भइसकेका प्रविधिहरू हुन्, लिएर आउने र या उपयोग मात्र गर्ने हो।
लिएर आउने, एक्सपर्ट्स ल्याउने।
सफ्टवेयर पनि बनाइसकेका छन्, संसारमा बनिसकेका छन्, प्रविधि पनि बनिसकेका छन्, हार्डवेयर पनि बनिसकेका छन्, त्यसलाई उपयोग मात्र गर्ने हो। र त्यो उपयोग गर्दै गर्दाखेरि सफ्टवेयर चाहिँ आफ्नै देशमा बनाउन सक्ने जनशक्ति पनि उत्पादन भइसकेको छ।
I'm with you. पहिलो एग्रिकल्चर भयो, कृषिमै हामी पेरिफेरीमा थियौँ। टुरिज्म भन्नुभएको थियो, टुरिज्ममा कस्तो ब्लु प्रिन्ट, कस्तो फड्को चाहिँ हामीले मार्न पर्छ होला?
म पछिल्लो वर्ष संयोगले, त्योभन्दा अगाडि म अर्कै कुरा जोड्छु। म अघि नै भनेको मेरो पृष्ठभूमि व्यावसायिक भयो। म 2004देखि 2017 सालसम्म निरन्तर विदेश यात्रा गरेँ र विदेश यात्रा गर्दै गर्दाखेरि मेरो व्यवसाय प्रवर्धनको लागि गर्ने हो विदेश यात्रा गर्दै गर्दाखेरि ती सबै कुराहरूलाई निकै नजिकबाट निहालियो नि त।
अफकोर्स
अनि ती सबै कुराहरूलाई त्यति नजिकबाट निहाल्दै गर्दाखेरि यो कसरी सम्भव भयो भन्दा त्यही देशका नागरिकले गरेको कारणले भएको हो नि त, होइन? अनि म पुगेको क्यालिफोर्नियाको एउटा सानो सहर छ, त्यहाँ एउटा लोन्ली प्लानेट, लोन्ली साइप्रस भन्ने छ। साइप्रस भन्ने एक किसिमको त्यो सल्लाहको जस्तै रुख हो। त्यो कहाँ छ भने एउटा रुखको खोलाको छेउमा छ। लोन्ली किन भयो भने खोलाले अरू बगाएर लग्यो, एउटा रुख बाँकी रह्यो।
एउटा मात्र बाँकी भयो,
त्यसलाई उनीहरूले अलिकति संरक्षण गरिदिए र त्यसलाई एउटा स्पोर्ट बनाइदिए र त्यसको प्रचार प्रसार गरिदिए, त्यसको लागि पूर्वाधार तयार बनाइदिए, त्यहाँ जाने बाटो बनाइदिए, राम्रो बनाइदिए, सुरक्षा व्यवस्था बनाइदिए, पर्यटकहरूलाई पुग्दै गर्दाखेरि खाजा खाना बस्नेको व्यवस्थाहरू गरिदिए र सेक्युरिटी सिस्टम बनाइदिए, त्यहाँसम्म पुग्ने कनेक्टिभिटी जोडिदिए। अहिले संसारमा प्रख्यात छ त्यो। तर त्यसले त्यहाँको आर्थिक चलायमान कति प्रभावकारी बनाएको छ भने त्यो सान्ताक्रुज सानो सहर, त्यो क्षेत्रको त्यो पर्यटनलाई यति धेरै चलायमान बनाइदिएको छ कि म चकित परेँ। बाबा, यति सानो कुरालाई यति धेरै यो कथासँग बुझ्दै गर्दाखेरि यति धेरै फड्को मार्न सकिन्छ भने, यसका आधारभूत आवश्यकतालाई जुन यति धेरै फड्को मार्न सकिन्छ भने हामीसँग त सबै कुरा अलरेडी छ। अनि त्यो कुरा चाहिँ मलाई त्यतिखेर चाहिँ के लाग्थ्यो, 2017 सालसम्म चाहिँ के लाग्थ्यो भने म मेरो देश कहिले घुम्न पाउँला भन्ने मलाई लाग्थ्यो, किनकि म सधैँ व्यवसायमा बिजी हुने र वर्षको दुईचोटि त्यो ट्रली घुस्याउँदै कुदिहाल्नु पऱ्यो मार्केटिङको लागि।
विदेश जाने।
जब प्रत्यक्ष राजनीतिमा जोडियो र त्यसपछि पार्लियामेन्टेरियन भएर भूमिका निर्वाह गर्न सुरु गरेपछि मैले देशको कुना कुनामा पुग्ने अवसर पाएँ। र संयोगले पछिल्लो वर्ष, अघिल्लो वर्ष श्रीमती र छोराछोरीसँग हामी यो बेनीको तातोपानीसम्म गएका थियौँ। तर त्यहाँबाट हामी माथि कागबेनी हुँदै त्यसपछि मुक्तिनाथसम्म पुगौँ भन्ने कुरा भयो। म कल्पना गर्न सकिनँ कि म त्यहाँसम्म पुग्दै गर्दाखेरि त्यति त्यो स्वर्ग जतिकै ठाउँ त्यहाँ छ भनेर। त्यहाँबाट फर्केर आइसकेपछि हामीले धेरै विषयमा चर्चा गऱ्यौँ। म पार्टीको उद्योग वाणिज्य विभाग प्रमुख पनि भएको हुँदा यी धेरै पाटोमा छलफल गऱ्यौँ र पर्यटनसँग जोडिएका यी विषयहरूमा छलफल गर्दै गर्दाखेरि मुक्तिनाथ हाम्रो धार्मिक पर्यटनसँग जोडिएको अत्याधिक धेरै सम्भावना भएको क्षेत्र, तर त्यहाँसम्म पुग्ने पूर्वाधार, होटेलदेखि लिएर पर्यटकहरू आउँदै गर्दाखेरि बसोबास गर्ने ठाउँदेखि लिएर त्यो सुरक्षादेखि लिएर त्यसपछि त्यो बाटोमा अलिकति मात्र काम गरिदिने हो भने हामीले यस्तो फड्को मार्न सक्ने रहेछौँ कि र यो कसरी सम्भव, कसरी त्यति धेरै एस्योर गर्न सकियो भन्दै गर्दा दक्षिणतिरको देश जो संसारको पाँचौँ शक्ति राष्ट्र बन्दैछ, अर्थतन्त्रमा ऊ नम्बर 1 भन्ने बाटोमा अगाडि बढिरहेको छ र कर्पोरेट कल्चर कसरी डेभलप भइरहेको छ भने ऊ प्रत्येक वर्ष एक वर्षमा उसका ती कर्पोरेट इम्प्लोइहरू बिदामा जानै पर्छ र बिदामा जाँदै गर्दाखेरि उनीहरूले घुम्नको लागि ठाउँ चाहियो नि त उनीहरूलाई। त्यति ठुलो बजार छ र भारतभरिको कुरै गरिनँ मैले, उनीहरूको उत्तर प्रदेशका त्यति उत्तर प्रदेशको मात्र केही जनसङ्ख्या हामीले त्यो पर्यटनको रूपमा त्यहाँ भित्राउन सक्यौँ भने पूर्वाधारसहित हामीले पर्यटनमा विकास गर्नलाई केही गर्नु पर्दैन भन्ने कुरा त म त अनुभूति गरेका छौँ कि हामीले सिर्फ सिस्टममा काम गरिदिनु पऱ्यो, पोलिसीमा अलिकति मात्र काम गरिदिनु पऱ्यो अनि पूर्वाधारमा काम गरिदिनु पऱ्यो। तर के हुनु पऱ्यो भने राज्यका सबै निकाय इन्टिग्रेट गरेर काम गरिदिनु पऱ्यो।
सो मुक्तिनाथ, ल यसमा आउँ है त, टुरिज्मलाई फस्टाउनको लागि ल हजुरले मुक्तिनाथको इक्जाम्पल दिनुभयो, होइन मैले बुझेँ, मुक्तिनाथको इक्जाम्पल दिनुभयो होइन।
यो त एउटा मात्र उदाहरण हो।
काठमाडौँबाट मुक्तिनाथ जानलाई कति समय लाग्दो रहेछ हजुरलाई थाहा छ?
अहिले काठमाडौँबाट पोखरा 5 घन्टा, अहिले अलिकति फास्ट भयो होला, 5 घन्टा, र त्यहाँबाट कागबेनी 2 घन्टा, पोखराबाट झन् 6-7 घन्टामा लाग्छ होला, 7-8 घन्टा
ल आज बिहान म काठमाडौँबाट निस्केँ भने म बेलुकासम्म मुक्तिनाथ पुग्छु भन्ने चाहिँ हजुरले भन्नुभएको छ होइन।
पुग्न सकिन्छ, पुग्न सकिन्छ।
भारतबाट मान्छे आउन् भन्यो भने हामीले कनेक्टिभिटी त गर्नै पर्यो होइन। मुक्तिनाथ एउटा रिलिजियस टुरिज्मको लागि हजुरले ठाउँ भन्नु, अरू के गर्न सकिन्छ होला टुरिज्मको हकले? भनौँ न यत्र धेरै एयरपोर्ट त खाली नै छन् आजको दिनमा, जहाज त उडाएको छैनन्।
होइन, यो त एउटा साधारणभन्दा साधारण उदाहरण मात्र हो। हामीसँग नेचुरल रिसोर्स नै यति धेरै पर्यटनलाई प्रवर्धन गर्न सक्ने यति धेरै छ कि चाहे त्यो धार्मिक पर्यटन होस्, चाहे त्यो पर्यटन होस्, चाहे त्यो प्रकृतिसँग जोडिएको पर्यटन होस्। हेर्नुहोस् त, सगरमाथा आरोहण गर्नको लागि संसारभरिबाट मान्छे कति धेरै त्यसको लागि लालायित हुन्छन्, तर त्यसका लागि त्यसलाई अझ बजारीकरण, व्यवस्थित बजारीकरण गर्ने र त्यसको महत्त्वलाई राज्यले बुझेर त्यो प्रक्रियाको पूर्वाधारहरू बनाइदिने हो भने हामीले यसमै कति कति लिन सक्छौँ।
टुरिज्मको जस्तै अघि नै हजुरले भन्नुभयो, मेरो बिजनेस मार्केटिङ गर्न म वर्षको दुईचोटि विदेश जान्थेँ।
र यो हो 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 एकदमै
बिजनेस मार्केटिङ गर्न गयो हो नि त, आफ्नो पनि हेर्न पनि गयो, आफ्नो बिजनेस मार्केटिङ पनि गर्न गयो, एक्सपोर्ट गर्ने मान्छे भएपछि होइन।
एकदमै।
देशलाई एक्चुली हजुरले एक्सपोर्ट गर्नको लागि चाहिँ, मेरो देश चिनाउनको लागि होइन, त्यसको लागि एक्चुली 275 मध्ये हजुर पुग्नुभयो भने के के स्टेप्स चाहिँ हजुरले चाल्नुहुन्छ होला?
म त्यसको जवाब दिनुभन्दा अगाडि म एउटा मेरो अनुभूति साझा गर्छु। अघिल्लो वर्ष छिमेकी राष्ट्र, उत्तरतिरको छिमेकी राष्ट्रले हामीलाई भ्रमणको लागि बोलाएको थियो र उनीहरूसँगको त्यो भ्रमण त्यति सुखद रहेन भन्नको मतलब हाम्रो डेलिगेसन टिमले स्वर्णिम दाईको संयोजकत्वमा हामी गएका थियौँ, तर त्यो भ्रमण पुरा गर्न पाएनौँ हामीले, किन बिचैमा यहाँ रविजीलाई त्यो एलिगेसन लगाउने काम भयो र हामी बिचमै फर्किनु पर्ने भयो, आधी नै सकाएर आएका हौँ।
फर्किहाल्नु पऱ्यो।
तर त्यो भ्रमणमा हामीले अनुभूति गरेको र त्यहाँ देखेको कुरा के हो भने त्यहाँ एकदमै छोटो समयमा हो नि त, हामीले देख्दा देख्दा देख्दै हाम्रै जेनेरेसनले अनुभूति गर्दा गर्दै उनीहरूको राष्ट्र एकदमै कमजोर अर्थतन्त्रबाट संसारको नम्बर 1 अर्थतन्त्र पुगेको छ र त्यहाँका ज्येष्ठ नागरिकहरू रिटायर्ड लाइफ चाहिँ ले चाहिँ त्यो एकदमै सम्भ्रान्त देशका नागरिकले जस्तै त्यो सुख सुविधाहरू भोग्न सुरु गरिसकेका छन्। भनेको आन्तरिक पर्यटन चाहिँ एकदमै त्यहाँ फर्स्ट आएको छ र त्यो आन्तरिक पर्यटनको लागि उनीहरूले पूर्वाधार अत्याधिक धेरै बनाएका छन्। र त्यहाँ हामीले संवाद गर्दै गर्दाखेरि देखेको सबैभन्दा सकारात्मक पाटो के हो भने धार्मिक पर्यटन चाहिँ नेपालको सनातन बौद्ध धर्मसँग जोडिएको बौद्ध धर्म चाहिँ उनीहरूको देशको बौद्ध धर्म एकदमै अत्याधिक एकदमै नजिकबाट कनेक्टेड रहेछ। र उहाँहरूको के थियो कुरा के थियो भने हामी नेपालमा हाम्रा यी पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई नेपाल पठाउन चाहन्छौँ र लुम्बिनीसम्मको दर्शन गराउन चाहन्छौँ, तर तिम्रो देशमा काठमाडौँमा उत्रिएपछि लुम्बिनीसम्म पुग्दै प्लेन पनि त्यहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा हामी एस्योर गर्न सक्दैनौँ र तिम्रो देशमा त्यो काठमाडौँमा उत्रिसकेपछि लुम्बिनीसम्म बाटो नै पुग्छ, त्यहाँ पुग्न सकिन्छ सकिँदैन भनेर हामी चाहिँ एस्योर हुन सक्दैनौँ। अनि कसरी
हजुरले त्यो टाइममा सोध्नुभयो उहाँहरूलाई कि हाम्रो दुईवटा मजाको एयरपोर्ट छन्, त्यो एयरपोर्टमा भारतीय जहाज चाहिँ हामीले कसरी ल्याइदिने, यसको लागि चाहिँ के गर्न सकिन्छ होला भन्ने कुरा भयो?
त्यो भर्खर भर्खर हुँदै थियो, उद्घाटन भइसकेको थिएन, खुला भइसकेको थिएन एयरपोर्ट खुला भइसकेको थियो क्यारे भर्खरै, यी विषयमा पनि चर्चा भएको हो। तर हेर्नुहोस्, उनीहरूको कुरा चाहिँ हाम्रो भैरवा एयरपोर्टसँग जोडिएको विषयमा चाहिँ उनीहरूको कुरा अलिक फरक थियो। म त्यो विषयमा अहिले जान चाहिनँ। मैले केमा जोड्न चाहेँ भने पर्यटनको सम्भावनाको कुरा गरेँ नि त। उत्तरतिरको छिमेकी देशका नागरिक जो सम्भ्रान्त हुँदैछन्, भइसकेका छन् र उनीहरूलाई पनि त्यो धार्मिक र यो प्रकृतिसँग जोडिएको पर्यटन बनेर जानको लागि अत्याधिक धेरै इच्छा छ र नेपाल आउन अत्याधिक धेरै चाहना छ। दक्षिणतिरको पनि
I'll give you another example है त, हजुरले भनिरहेको बेलामा है त, होइन, यसमै जोड्छु म हजुरले भनेको, हजुरले फेरि पुरै गइदिनुहुन्छ, क्रक्समा आउनुहुन्न होइन, सर्फेस लेभल भयो यो होइन।
मलाई सकाउनु ओके
जहाज don't mind है फेरि होइन, जहाज ल्याउनलाई तपाईँ 275 मध्ये पर्नुभयो भने तपाईँले के गर्नुहुन्छ ल भन्नु त? जहाज ल्याउनलाई काठमाडौँमा ल्याउनु परेन, इन्डिगो छ, एयर इन्डिया छ, सबसे धेरै इन्टरनेसनल इन्डियाबाट कुनै जहाज उड्छ भने नेपालको लागि उड्छ होइन, नेपालको लागि नै उड्छ होइन।
हो
भनिसकेपछि त्यो दुईवटा एयरपोर्टमा जहाज ल्याउनलाई हजुरले कसरी चाहिँ के गर्नुहुन्छ होला? हजुर भोलि उद्योग मन्त्री बन्नु भने के गर्नुहुन्छ या टुरिज्म मिनिस्टर बन्नु भने?
होइन, एकदमै महत्त्वपूर्ण कुरा हो। हामीलाई जहाज ल्याउनको लागि जेनरल लेभलको नेगोसिएसनबाट हामी जहाज ल्याउन सकौँला, तर म जहाज ल्याउनुभन्दा अर्कै कुरा गरिरहेको छु। जहाजबाट उत्रिएपछिको कनेक्टिभिटीहरू र रोडको अवस्था कस्तो छ त, पूर्वाधारको अवस्था कस्तो छ त?
I'll give you another example. हजुरले यही भनिरहेको बेलामा आजको दिनमा एउटा नेपाली भारत जानलाई उसले इन्डियन एम्बेसीमा गएर उसले गएर पर्मिट लिनुपर्छ, भारतीय गाडी नेपाल आउनको लागि नाकामा गएर चाहिँ गर्न मिल्छ, त्यति पनि हामीले समन्वय गर्न सकेका छैनौँ। त्यसलाई कसरी सल्भ गर्ने?
होइन, यसका दुईटै पाटो छन्, यसका पोजिटिभ पनि पाटो छन्, नेगेटिभ पनि पाटो छन्। एउटा नागरिकको हैसियतमा भारतको सिमानाबाट उता कटेर जाँदै गर्दा मैले चाहिँ किन त्यो लामो समयको लागि पर्मिट लिनुपर्ने, किन महँगो तिर्नुपर्ने, त्यसको लागि किन काठमाडौँ नै आउनुपर्ने भन्ने हाम्रो देशका नागरिकले गर्ने गुनासो पनि एकदमै जायज छ। अनि भारतीय नागरिकले चाहिँ किन नाकाबाटै चाहिँ त्यो पास पाइराखेको छ भन्दै गर्दाखेरि प्रश्न पनि जायज छ। यी त एकदमै साधारण कुरा हो नि त। जेनरल नेगोसिएसनबाट, स्टेट मेकानिजमका नेगोसिएसनबाट समाधान गर्न सकिने कुराहरू हुन्, बेसिक कुराहरू हो नि त।
बेसिक लेभल
यी समाधान किन गरिँदैनन् भन्दै गर्दा यसमा ध्यान पुर्याउन सक्ने नेतृत्व नै त्यहाँ भएन कि, अथवा त्यो चाहना भएन कि, अथवा यी पाटोमा पनि भ्रष्टाचारले नै गाँजिराखेको हो कि अथवा त्यो पाटोलाई सहजीकरण गर्दै गर्दाखेरि हुने त्यो घुसतन्त्र यी प्रक्रियाहरूले बेसी गिजोलिराखेको हो कि अथवा त्यसमा ध्यान दिन नचाहेको हो कि, यी यावत कुराहरूले को जवाफ भनेको चाहिँ फेरि पनि हामीले जबसम्म गुड गभर्नेन्सको अभ्यास गर्न सक्दैनौँ तबसम्म यसको सुधार हुँदैन। र यो छिमेकी देशहरूसँग समन्वय गर्ने कुरामा त पक्कै पनि फरेन पोलिसीसँग जोडिएका र त्यो संवादका पाटोहरू, नेगोसिएसनको पाटोले नै काम गर्ने कुरा हो। म त्यसमा जोड्नुभन्दा पनि महत्त्वपूर्ण पाटो के हो भने हाम्रा देशका एयरपोर्टहरूसम्म उत्रिन त सक्छन्, जहाज त आउलान्, त्यो जहाज ल्याउने प्रक्रियामा पनि समन्वय गरेर जहाज ल्याउन सकिन्छ। तर जहाजबाट उत्रिएर गन्तव्यसम्म पुर्याउनको लागि हामीसँग कनेक्टिभिटी कस्तो छ त, सवारी साधन कस्ता छन्, बाटो कस्तो छ र सुरक्षाको प्रत्याभूति छ कि छैन त, पर्यटन त्यहाँ गएर बस्नको लागि उसको लागि पूर्वाधारहरू सबै छन् कि छैनन् त भन्ने सबभन्दा ठुलो कुरा हो। हुन त पहिला पर्यटनका लागि पूर्वाधार बनाउने हो, होटेलहरू बनाउने हो कि बाटो बनाउने हो कि भन्ने कुरा पनि अब प्रश्न हुनसक्छ। जस्तो भैरवा एयरपोर्ट, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दाखेरि एकदमै त्यो निजी क्षेत्र उत्साहित भयो, धेरै लगानी गरे त्यहाँनिर, होटेल इन्डस्ट्रीहरू राम्रा राम्रा होटेल इन्डस्ट्री बने, पूर्वाधार बन्यो।
गजब गजब गजब।
तर स्टेट त्यो मेकानिजमको पाटोमा चाहिँ काम गर्नेहरूले प्रपर डिसिसन मेकिङमा काम गर्न नसक्दा अथवा त्यो स्ट्राटेजिकली नेगोसिएसन गर्न नसक्दै गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय
जहाजै आउनु
जहाजहरू चल्न सकेनन्। अनि जहाजहरू चल्न नसक्दै गर्दा त्यहाँको पर्यटन, त्यहाँको होटल व्यवसाय धराशायी भइरहेको अवस्था छ।
2 महिना अगाडि म लुम्बिनीमा थिएँ।
हो,
2 महिना अगाडि, ठ्याक्कै 2 महिना अगाडि म लुम्बिनीमा थिएँ हजुर। आजको दिनमा फर्केर हेर्दा लुम्बिनी जस्तो राम्रो ठाउँ मोस्ट प्रोबब्ली यो नेपालमा मेरो लागि पर्सनली मलाई मनपर्ने ठाउँमध्ये एकमा पर्छ होइन। टुरिस्ट छन्, होटल पनि छन्, पूर्वाधार पनि बनाएछ, बाटो पनि छ, सबै थोक छ। कसरी चाहिँ हामी कनेक्ट गरेर ल्याउँछौँ भनेर सबैको सबसे ठुलो च्यालेन्ज त्यही नै हुनेवाला छ। एउटा इक्जाम्पल, 3 दिन अगाडि चितवनमा थिएँ म, सौरा मजाले जता हेऱ्यो नि घन्टी नै छ, मैले यो पनि भन्दै हजुरलाई होइन होइन, लामिछानेजी, ढकालजी, गौतमजीकै होला दबदबा आउला, तर त्यहाँ पनि होटेल व्यवसायले पनि मलाई भन्दै हुन्थ्यो कि सञ्जय हामीलाई अझ टुरिस्ट चाहिन्छ भनेर। म जुन होटेलमा बसेको थिएँ उहाँले पनि खोज्नु भएको थियो त्यही नै छ। यहाँबाट चितवन जानलाई मलाई 4 घन्टा लाग्यो। पूर्वाधार नबनाएको पनि होइन, पहिलाको गभर्मेन्टले बनाएर रहेछ त। 4 घन्टामा म मजाले काठमाडौँबाट यही अफिसबाट म 4 घन्टामा चितवन पुगेँ, जुन कुरा मैले 15 वर्ष अगाडि कल्पना गर्न सक्दिनँ थिएँ होला। बनाएको छ, म बुझ्छु। ब्लु प्रिन्ट, अब आउने ब्लु प्रिन्ट चाहिँ हजुरले एक्चुली अब हजुर पोजिसनमा पुग्नुहुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
एकदमै एकदमै।
एक्चुली हजुरले चाहिँ 5 वर्षको सरकारमा चाहिँ कस्तो खाले ब्लु प्रिन्ट चाहिँ ल्याउनुहुन्छ होला कि कायापलटै हुन्छ कि? पशुपति छ, मुक्तिनाथ छ, हजुरले इक्जाम्पल दिनुभयो होइन, रिलिजियस टुरिज्म त छँदैछ, त्यो बाहेक टुरिज्ममा अरू के कुरा चाहिँ हामीले गर्न सक्छौँ होला जुन कङ्क्रिट कि हजुरले 5 वर्षको अन्त्यमा सञ्जय मैले तिमीलाई भनेको थिएँ यो ब्लु प्रिन्ट चाहिँ मैले बनाएर छोडेँ, गरेर छोडेँ भन्नुभयो भने के छान्नुहुन्छ होला कि हजुरले?
पर्यटनको विकासको लागि चाहिँ हामीले पूर्वाधारमा विशेष गरी कनेक्टिभिटी र त्यसपछि त्यहाँका संरचनाको पाटोमा काम गरिदिउँ, त्यसको मार्केटिङ मात्र गरिदिउँ भने पनि पुग्छ।
मार्केटिङ
यसको लागि धेरै काम गर्नु पर्दैन। तर फेरि पनि अल्टिमेटली कहाँ जोडिन्छ भने गुड गभर्नेन्सकै पाटोमा जोडिन्छ है। यहाँनिर गुड गभर्नेन्स नहुँदै गर्दाखेरि इन्भेस्टमेन्टवाला कुरा चाहिँ त्यति धेरै यो सेक्योर भइरहेको छैन। जब अन्तर्राष्ट्रिय अरू देशका नागरिकहरूले अथवा हाम्रै देशका नागरिक जो प्रवासमा रहेका छन् उनीहरूले पनि यहाँ इन्भेस्टमेन्ट गर्नको लागि, लगानी गर्नको लागि उनीहरू एस्योर बन्ने गरी उनीहरूको पोलिसीमा हामीले काम गरिदिन सक्यौँ भने एनआरएनहरू पनि हुन सक्छन् र अन्य अरू इन्भेस्टरहरू पनि हुन सक्छन्।
एनआरएनहरू
उनीहरूलाई पनि जोडेर हामीले ठुल्ठुला होटेलहरू र त्यसपछि पर्यटनहरूसँगको यो सम्पर्क बढाउने ती चेनहरूलाई स्थापित गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले सपना बाँडेको मात्रै हुन्छ। त्यो ल्याउनको लागि चाहिँ के हो भनेदेखि फेरि पनि चाहिएको भनेको सेक्युरिटी हो नि त। इन्भेस्टमेन्ट गर्ने जहिले पनि रिटर्न हेर्छ, त्यसको लागि हामीलाई पोलिसीमै काम गर्नु छ।
अफकोर्स
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पोलिसीमै काम गर्नु छ। त्यस कारण म 5 वर्षमा के भन्दिनँ भने 5 वर्षमा हामी कायापलट हुन्छौँ, हाम्रो कारणले कायापलट हुन्छ भनेर मैले आज भने भने त्यो झुटो कुरा हुनेछ। तर के चाहिँ सत्य हो भने 5 वर्षमा हामी जग बसाउन सक्छौँ सञ्जयजी। जब जग बसाउन सक्यौँ भने त्यसका पूर्वाधारहरू बनाउने पाटोमा हामीले काम गर्न सक्यौँ भनेदेखि चाहिँ र त्यसपछि त्यो गुड गभर्नेन्सवाला पाटो फेरि पनि मैले दोहोऱ्याइराखेको, बारम्बार दोहोऱ्याइराखेको, डिजिटलको अभ्यास गरेको के रियल टाइम डेटा भेरिफिकेसन वाला कुरालाई चाहिँ अप्लाई गरेर सुरु गरेको त्यो गुड गभर्नेन्सवाला चाहिँ हामीले अप्लाई गर्न सक्यौँ भनेदेखि त्यसले जग बस्न सुरु गर्छ। अनि त्यसपछि त विकासले आफै गति लिन्छन् कि पर्यटन आफै प्रवर्धन भएर जान सक्छ कि। आज कर्णालीले उसको प्रदेशमा भएका पर्यटनसँग सम्भावना जोडिएका ती पूर्वाधारहरूको प्रवर्धन गर्नको लागि ऊ आफै लालायित हुन्छ नि।
सुदूरपश्चिमले सुदूरपश्चिमले आफै गर्न सुरु गर्छ, बागमतीले आफै गर्छ। अनि मधेसले, अघि हामीले कृषिको कुरा गऱ्यौँ, सबैभन्दा धेरै फर्टाइल ल्यान्ड मधेस र लुम्बिनीमा छन्, लुम्बिनी प्रदेशमा छन्। यी प्रदेशहरूले आफूलाई के चाहिने भन्ने कुराको लागि त आफै ती काम गर्न सुरु गर्छन्, तर त्यसको लागि के चाहियो भनेदेखि फेरि पनि जोड्ने भनेको चाहिँ पोलिसी हो। पोलिसीलाई एक्जिक्युट गर्ने चाहिँ गभर्नेन्स भयो। गभर्नेन्सलाई चाहिँ स्मुथली रन गर्न सक्ने प्रक्रियामा काम गर्न सक्यौँ भने मात्र हामी सुधार गर्न सक्छौँ। त्यसकारण म यो 5 वर्षमा म के कुरा गर्न सक्दिनँ भन्दा, के कुरा म भन्दिनँ भने हामी कहाँ फलट गर्छौँ भनेर भन्न सक्दिनँ। 5 वर्षमा हामी सकारात्मक कुराको जग बसाल्न सक्छौँ र 5 वर्षमा सकारात्मक कुराको जग बसाल्दै गर्दाखेरि नागरिकले अनुभूति गर्न सक्छन्, गुड गभर्नेन्स भनेको यस्तो हुँदो रहेछ। मैले यहाँ व्यवसायमा लगानी गर्दै गर्दाखेरि मेरो व्यवसायको एसुरेन्स मात्र होइन, मैले रिटर्न लिएको यहाँबाट लिएको नाफा हुन्छ भन्ने कुराको पनि एसुरेन्स र त्यो प्राप्त गरेको नाफालाई मैले यो देशबाट अर्को देशमा लगेर लगानी गर्छु भन्ने सम्मको वातावरण बनाइदिने गरी हामीले पोलिसी बनाइदियौँ भने यसमा काम गर्न सकिन्छ र सुधार गर्न सकिन्छ।
सो रिटर्न अफ इन्भेस्टमेन्टको हिसाबले सोच्दाखेरि चाहिँ हजुरले भनेको पोइन्टमै म जोडेँ, 90 लाख नेपाली नेपाल बाहिर छन्, नेपाली 90 लाख नेपाली नेपाल बाहिर छन् है। र कति नेपाली उनीहरूले अर्कै मुलुकको नागरिकता लिइसकेपछि पनि नेपाली त एकचोटिको नेपाली त जहिले नेपाली रहन्छ, उसलाई पनि नेपालमा आएर केही न केही गर्नु मन छ होला, डक्टरलाई सिप दिनु मन छ होला, पैसा नल्याए पनि फर इक्जाम्पल होइन। र जसले व्यवसाय गर्नुभएको छ विदेशमा उहाँले आएर चाहिँ पैसा इन्भेस्ट गर्न खोज्नु भएको छ होला होइन। हजुर भोलिको दिनमा ल ठिक छ, अर्थमन्त्री आफ्नो ठाउँमा, स्वर्णिम दाई हुनुहुन्छ होला, त्यो त छोडिदिउँ होइन। हजुरले कुनै मन्त्रालय चलाइरहनु भएको छ होइन, भनौँ न ल उद्योगै हजुरले चलाइरहनु भएको छ भने एक हिसाबले एउटा एनआरएनले सोच्दाखेरि, मैले एनआरएनको हिसाबले मात्र यो सोचेँ होइन, एउटा एनआरएनलाई चाहिँ हजुरले कसरी कन्भिन्स गर्नुहुन्छ कि मैले यस्तो खाका बनाउँदैछु सञ्जय कि तिमी चाहिँ आएर चाहिँ as a NRN please invest गरिदेऊ, म बनाउँदैछु यो खाका, यो ब्लु प्रिन्ट भन्नु हो भने हजुरले कन्भिन्स कसरी गराउनुहुन्छ होला?
एकदमै महत्त्वपूर्ण प्रश्न र अत्याधिक आवश्यक प्रश्न पनि हो, यसको जवाब खोजिनुपर्छ। आजको यो 90 लाखवाला डेटामा चाहिँ म आफू कन्भिन्स छुन्न, किनकि राज्यसँग एक्चुअल डेटा छैन। राज्य कहिले 22 लाख भन्छ, कहिले 42 लाख भन्छ, कहिले 62 लाख भन्छ, कहिले 90 लाख भन्छ।
अब त 90मा आएछ,
अघिदेखि मैले भनेको रियल टाइम डेटा भेरिफिकेसन भनेको यहाँ पनि चाहिएको हो। हाम्रा कति नागरिक बाहिर छन् भन्ने कुरा पनि थाहा पाउनु पर्यो।
भारतमा कति छन् कसैलाई थाहा छैन, म त्यसमा छोडिदिन्छु।
हो, हाम्रा नागरिक कति नागरिक बाहिर छन् र कति नागरिकले चाहिँ त्यो रेगुलर प्रक्रियाबाट गएका छन्, कति नागरिकलाई हामीले अप्ठ्यारो पऱ्यो भने रेस्क्यु गर्नुपर्छ भन्नेसम्मको डेटा छैन।
म
तर हामीलाई आज के थाहा छ भने हाम्रा देशका नौजवानहरू फर्स्ट जेनेरेसन, मैले सेकेन्ड जेनेरेसनको कुरा गरिरहेको छैन, फर्स्ट जेनेरेसन संसारको कुना कुनामा पुगेका छन् र त्यो देश बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षमतावान नागरिक बनेका छन्। ती नागरिकलाई नेपालसँग जोड्नको लागि हामीले धेरै मेहनत गर्नै पर्दैन। उसको छातीभित्र नि, उसको छातीमा जहिले पनि जन्मभूमि एकदमै त्यो कुटकुट भरिएको छ।
त्यो एकचोटिको नेपाली जीवनभरको लागि नेपाली हो।
जतिखेर पनि होइन, उसलाई जतिखेर पनि चर्किराखेको हुन्छ। ऊ त्यहाँ त्यो प्रविधिको सबभन्दा उच्चतम उपयोग गरेर त्यहाँ कुनै पनि कर्पोरेट अर्गनाइजेसनको हेड बन्दै गर्दाखेरि पनि उसलाई के सम्झिराखेको हुन्छ भने ऊ नेपालको बागलुङ सोचिराखेको हुन्छ कि खोटाङको नेर्पा सोचिराखेको हुन्छ, थाहा हुँदैन। राति सुत्दाखेरि पनि उसले आफ्नो देश सम्झिराखेको हुन्छ। त्यसकारण हामीलाई के अपर्च्युनिटी छ भने प्रविधि, सिप, स्किल सँगसँगै भनेकै रिसोर्स, यी सबै कुराहरू चाहिँ यो फर्स्ट जेनेरेसनले आफ्नो जन्मभूमिमा लगानी गर्नुको लागि लालायित छ। र यो फर्स्ट जेनेरेसन जो नेपालबाट अवसर खोज्दै विदेशिँदै गर्दाखेरि कुनै देशको नागरिक पनि बनेको होला। हामीले त कानुन बनाइसकेका छौँ त, एनआरएनले प्राप्त गर्ने नागरिकता, त्यो नागरिकता उपयोगिताको कानुन बनाइदिएर त्यो नागरिकताले के भनेको छ भने अहिले राजनीति बाहेक अरू सबै कुराको अधिकार पाउने भनेर संविधानमा तय गरेको छ। नागरिकता पनि बनाइदिउँ र नागरिकता बनाइसकेपछि नागरिकता पनि दियो हाम्रो राज्यको निकायले, तर अनफर्चुनेटली त्यो नागरिकता कस्तो भयो भने नथिङ मोर देन त्यो पेपरको टुक्रा, उसलाई कहीँ पनि काम लागेन। पार्टीको तर्फबाट हामीले त्यसमा काम गर्दै गर्दाखेरि म स्वयंले त्यो एउटा फोरम भएको थियो, एनआरएनको फोरम, र त्यसपछि सबै पार्लियामेन्टहरू बसेर कुरा गरेका थियौँ। हामीले नागरिकता त दियौँ एनआरएनको, यसको कानुन संशोधन गरिदिनुपर्छ र त्यो कानुनमा चाहिँ चाँडो हामीले एनआरएनले त्यो अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताको कानुन बनाइदिउँ भन्दै गर्दाखेरि ठुला राजनीतिक दलका नेताहरूको कुरा कस्तो थियो भने कहाँ अहिले दिनुहुन्छ नागरिकता जस्तो कुरा, कहाँ अहिले तुरन्त दिइहाल्नुहुन्छ, कानुन बन्दै गर्छ भनेर डाइभर्ट आएर दिनुभयो। हाम्रो कुरा के हो भने जब यहाँ जन्मेर नेपालको माटोमा जन्मेर संसारको कुना कुनामा पुगेर आफूलाई प्रमाणित गरिसकेका ती नागरिकहरूलाई आफ्नो जन्मभूमिसँग जोड्नको लागि त्यो गैर आवश्यक नेपाली नागरिकता प्राप्त गरेको नागरिकताको उपयोगिताको कानुन मात्र बनाइदिने भने धेरै कुरा समाधान गर्न सकिन्छ, धेरै कुरा।
अब त्यो मान्छे फर्स्ट जेनेरेसन हो भन्दै गर्दाखेरि उसको पुर्ख्यौली सम्पत्ति छ यहाँ, उसको दाजुभाइसँगको त्यो सम्पत्ति छ, बाँडफाँड गर्नुपर्ने कुरा हुनसक्छ। सँगसँगै उसले विदेशमा कमाएर पठाएको सम्पत्ति छ। अब उसले त्यो देशको नागरिकता लियो किनकि उसलाई त्यो आवश्यकता थियो, बाध्यता थियो, उसले त्यो अपर्च्युनिटी खोज्दै गर्दाखेरि त्यहाँको नागरिकता लियो। अब उसले सबै कुरा यहाँ डिट्याच गर्ने, उसको परिवार छ, कसैको त श्रीमती यहाँ होला, कसैको छोराछोरी यहाँ होला, बाबुआमा यहाँ होलान्, अनि उसले लगानी गरेका इन्भेस्टमेन्टहरू यहाँ होलान्। अब उसले जबसम्म त्यहाँको नागरिकता लिँदै गर्दाखेरि पनि उसले नेपालको नागरिकता त्याग्नुपर्ने बाध्यता थिएन उसँग, प्रविधिले त्यो डिफाइन गर्दैन थियो यहाँनिर। कानुन पो हामीले बनायौँ त, विदेशी नागरिक बन्ने बित्तिकै तिमीले तिम्रो नेपाली नागरिकता चाहिँ स्वतः डिजेबल हुनेछ भनेर कानुन चाहिँ बनायौँ।
यसको छरपष्ट रूपमा यसको सबै थोक त रवि लामिछानेकैबाट देखिहाल्यो नि।
एक्ज्याक्टली, त्यसको उपयोगिताको बारेमा, त्यसको लागि ट्रेस गर्ने प्रक्रियामा हामीसँग प्रविधि कहाँ छ? त्यसकारण ती अघि तपाईँले भनेका 90 लाख भने पनि, तपाईँले नभनेका 60 लाख भने पनि, कहिलेकाहीँ राज्यले भने 22 लाख भने पनि,
त्यो एउटै व्यक्ति किन नहोस्,
संसारको कुना कुना पुगेका ती नागरिक फर्स्ट जेनेरेसनलाई उसको देशसँग जोडिनको लागि त्यो कानुनमा चाँडो काम गरिदिनुपर्छ। हामीले नागरिकता दिने काम गरिसक्यो भने त्यसको केही ऐन मात्र संशोधन गरिदियो भने त सकि त गयो, 5 वर्ष पनि लाग्दैन बाबु यसलाई।
5 वर्षभित्र हुन्छ।
मैले त के कुरा भनेको छु भने गैर आवासीय नेपाली नागरिक सम्बन्धीको ऐन 2064 हो या अर्को छ, त्यो ऐनको एउटा मात्र दफा संशोधन गरियो भने धेरै कुरा समाधान गर्न सकिन्छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको नागरिकता अरू नेपाली नागरिक स्वसरह उपयोग गर्न पाउने भन्ने निर्णय मात्र गरिदियो भने धेरै कुरा समाधान हुन्छ। तर भोटिङ राइट्स त यसमा के छ भने राजनीतिक अधिकार बाहेक भनिएको छ।
भोटिङ राइट्स दिने कि नदिने?
भोटिङ राइट्स दिने कि नदिने भन्ने कुरा त्यसमा चर्चाको विषय हुनसक्छ। यसलाई संवाद गरेर टुङ्ग्याउन सकिन्छ।
वंशज कि अङ्गीकृत भन्ने हिसाबले पनि धेरैजनाको चित्त दुखाइ छ यसमा।
यसलाई वंशज पनि भन्नु परेन, यसलाई अङ्गीकृत पनि भन्नु परेन।
एनआरएन।
यो एनआरएन नागरिकता हो, यो विशिष्ट किसिमको नागरिकता हो। र ऊ जहिले पनि उसको अर्को पुस्ताले पनि म त्यो देशको नागरिकता त्यागेर म मेरो वंशजको नागरिकता कन्टिन्यू गर्छु भने उसले फेरि त्यो नागरिकता पाउने त हामीसँग कानुन बनिसकेको छ। भनेको उदाहरणको लागि म एकदमै सरल उदाहरण दिन्छु। मानिलिउँ एकजना खोटाङको कुनै राई समुदायको छोरा ब्रिटिसको आर्मी भयो। ब्रिटिसको आर्मी भएपछि उसले ब्रिटिसको नागरिकता लियो, उसको परिवारलाई त्यहाँ लग्यो, उसको परिवारले पनि ब्रिटिसको नागरिकता लियो। अब ब्रिटिसको त्यहाँको सबै कुरा त्यहाँ उपभोग गरिराखेको छ। उसलाई आफ्नो जन्मभूमिप्रति माया भयो। भोलि अब त्यहाँ सबै कुराहरू आफ्नो सकाइसकेपछि छोराछोरी पढाउने व्यवस्थापन गर्न सकिसकेपछि म चाहिँ मेरो जन्मघर फर्किन्छु भन्ने उसलाई लाग्यो। म देशमा गएर राजनीति सम्हाल्छु भन्ने लाग्यो भने पनि उसले नेपालमा आएर म बेलायतको नागरिकता त्यागेँ, अब म नेपालको वंशको नागरिकता कन्टिन्यू गर्छु भन्यो भने उसले पाउने गरी कानुन छ आज पनि। त्यही कारण यी थोरै कुरामा सुधार गरिदिने बित्तिकै एस्योर गरिदिनु पऱ्यो कि हाम्रा ती संसारको कुना कुनामा पुगेका क्षमतावान नेपाली नागरिकले जुनसुकै देशको नागरिकता लिएको भए पनि नेपाल एनआरएन नागरिकता लिइसकेपछि त्यो नागरिकतालाई प्रविधिसँग जोडेर ट्रेस गर्न मिल्ने बनाइसकिसकेपछि उसले प्राप्त गरेको पुर्ख्यौली सम्पत्ति, त्यसपछि उसले यहाँ इन्भेस्ट गरेको इन्भेस्टको रिटर्न, इन्भेस्टको ग्यारेन्टी, इन्भेस्टको सेक्युरिटी, यी सबै पाटोमा अलिकति मात्र काम गरिदिने हो भनेदेखि प्रविधि के भन्छ यहाँ इन्भेस्टमेन्ट भित्राउन र यो ती प्रवासमा रहेका नेपालीलाई नेपालसँग जोड्न कति समय लाग्छ? यसको लागि 5 वर्ष किन गर्नु पर्यो?
सो यही कुरा भनिरहेको बेलामा होइन, रिटर्न अफ इन्भेस्टमेन्ट्सको हिसाबले चाहिँ होइन, टेक बाहेक पनि कसैले चाहिँ आएर चाहिँ नेपालमा लगानी गर्छ भने अब भविष्यमा भनौँ न होइन, स्टेबिलिटीतर्फ हामी लाग्यौँ रे, ल ठिक छ, अब कसैले आएर चाहिँ साँच्चीकै लगानी गर्छु भने उसले पैसा फिर्ता लान पाउने कि नपाउने?
किन नपाउने?
टेक बाहेक पनि है।
होइन, इन एनी सेक्टर के उसले त्यहाँबाट संसारको जुनसुकै देशबाट ल्याएर यहाँ लगानी गरेर लगानीबाट प्रपर उसले ट्याक्स सबै पे गरेर रिटर्न गरेर पाएको उसको रिटर्न उसले लिएर जान किन नपाउने? यसमा अवरोध कहाँ सिर्जना गर्नुपर्छ र? तर कुरा के हो भने यो प्रविधिसँग जोडिएको छैन के। किन प्रविधिसँग जोडिएको छैन भने त्यसैमा त खेल्न पाएका छन् भ्रष्टाचार गर्नेहरूले, घुस त्यहाँ चलाउन पाएका छन्, ठुलो पैसा बार्गेनिङ गर्न पाएका छन्, अनि प्रविधिसँग जोड्न चाहँदैनन्। मैले अघि भन्न छुट्याएको कुरा के हो भने हामीले राष्ट्रिय परिचयपत्र लागू गरौँ भन्यौँ। राष्ट्रिय परिचयपत्र लागू गर्दै गर्दाखेरि नागरिकका अधिकांश नागरिक, किनकि जो पहिलो फेजमा गर्दै गर्दा नागरिकता भएका नागरिकहरूलाई जोड्नुपर्ने हो, एक वर्षभित्र राष्ट्रिय परिचयपत्र अनिवार्य गरौँ भनेर हामी सुरु गऱ्यौँ। त्यो राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने बित्तिकै टाउको दुखाइ के भयो भने अनौपचारिक क्षेत्र भनौँ अहिले यसलाई, अनौपचारिक क्षेत्रबाट यो आय आर्जन गरिराखेकाहरू अथवा कुशासनको अभ्यास गरिराखेकाहरूको अत्याधिक धेरै टाउको दुखाइ भयो। चाहे त्यो ब्युरोक्रेसीमा जोडिएका हुन्, चाहे पोलिटिक्समा जोडिएका हुन्, चाहे शक्ति केन्द्रमा जोडिएका हुन्, चाहे प्राइभेट सेक्टरमा जोडिएका हुन्, जोसुकै हुन्, सबैको टाउको दुखाइको विषय भयो।
जुनसुकैमा।
जबकि त्यो लिगल च्यानलमा सबै कुरा आउने बित्तिकै त समस्या हुने भयो। त्यसकारण यो गर्नको लागि हामीलाई अर्को एक वर्षमा धेरै कुरा हामी एक वर्षमा धेरै कुरा चेन्ज गर्न सक्छौँ, किनकि पूर्वाधार छ, त्यसका लागि आवश्यक पर्ने संरचना छ।
एक वर्ष।
सिर्फ के चाहिएको भने निर्णय गर्ने क्षमता चाहिएको हो नि त, यति हो नि त, होइन र? निर्णय गर्नको लागि कसले त्यो निर्णय गर्न सक्दैन भने उसलाई त्यो प्रविधिसँग जोड्ने बित्तिकै त अस्ति अघि तपाईँले सुरुमा भन्नुभयो कि जस्तो लागेको थियो, त्यो 23 र 24 गते घरमा जल्दै गरेको पैसाको हिसाब कसरी देखाउने? अनि त्यसपछि पेसा
के भन्नुभयो? मैले एआई सुन्न थालेँ यहाँ त आजकल त।
पेसा छैन, व्यवसाय छैन, जीवनभर राजनीति गरेको छ। आज म निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि फलानु नेताको यो 100 रोपनी जग्गा भन्दै थिएँ। ए बाबा,
हजुरको क्षेत्रमा?
काठमाडौँमा 25 रोपनीभन्दा बेसी जग्गा, 25 रोपनीभन्दा बेसी जग्गा राख्न पाइँदैन भन्ने कानुन रहेछ। एउटै नेताको यति ठुलो प्लट, यति ठुलो जग्गा, अनि उसले कसरी कमायो भन्दा ऊ गर्छ के भन्दा राजनीति गर्छ बाबा। अनि यी सबैले त्यो प्रविधिसँग जोड्न कहाँ चाहन्छन्? डिजिटल डेमोक्रेसीको त कुरा पो गर्न चाहन्छन् त।
हजुरले भनिहाल्नुभयो, आज बिहान भर्खर मैले सुने अनुसार चाहिँ सेप्टेम्बर 8 अगाडि नेताको घर थियो अरे, अहिले चाहिँ नेताले चाहिँ त्यो घर चाहिँ अर्कै कसैको नाममा चाहिँ पारिसकेका छन् रे भनेर चाहिँ कसले मलाई बिहान भर्खर सुनाउँदै थियो होइन। धेरै थोक भइरहेछ, धेरै थोक छ।
होइन, यी सबै कुरा भइराखेका छन्, नौलो होइन। तर ती सबै कुराहरूलाई हामीले के गर्नु सकिन्छ भने व्यवस्थापन गर्नु सकिन्छ कि।
शिक्षा र स्वास्थ्य होइन, म शिक्षा र स्वास्थ्यमा पनि आउँछु। कस्तो खाले चेन्जेस ल्याउनु मन छ, ब्लु प्रिन्ट के हुनसक्छ शिक्षाको हिसाबले मात्र? किनभने आजको दिनमा पनि भनौँ न अङ्ग्रेजी, साइन्स, म्याथका टिचरहरूलाई कति गाह्रो परेको छ, कतिजना जोइनै गर्न चाहनुहुन्न होइन, अभाव छ हामीलाई आजको दिनमा होइन।
एकदम।
एक्जाम्पल मात्र मैले दिएको होइन। शिक्षामा ब्लु प्रिन्ट कस्तो हुनुपर्छ र स्वास्थ्यको ब्लु प्रिन्ट कस्तो हुनुपर्छ?
शिक्षाबाटै जाउँ म पार्लियामेन्टेरियन भएपछि हुनुभन्दा अगाडि मैले बाचा गरेको कुरा के थियो भने सबभन्दा पहिला चाहिँ हामी शिक्षा सुधारमा काम गर्छौँ भनेर मैले बाचा गरेको थिएँ, र अनि त्यसपछि पार्लियामेन्टेरियन इलेक्टेड भइसकेपछि मेरो पहिलो बैठक चाहिँ मेरो निर्वाचन क्षेत्रमा भएका 31वटा हुनुपर्छ माध्यमिक विद्यालय, त्यसका प्रिन्सिपल र त्यसपछि तिनटै पालिकाका शिक्षा प्रमुखहरूसँग बसेर छलफल गरियो।
प्लिज। मैले सुनेको थिएँ त्यो।
छलफल गरिसकेपछि संविधानले, कानुनले चाहिँ स्थानीय सरकारलाई दिएको हुँदै गर्दाखेरि चाहिँ त्यो प्रत्यक्ष रूपमा काम गर्न नपाइने थियो, नपाइने रहेछ थियो। पहिला पनि थाहा थियो, तर काम गर्न सकिन्छ होला भनेको त्यो हुन पाएन। त्यसपछि त्यसमा हामीले आफै काम गर्न पाइएन। अब सङ्घीय प्रणालीबाट हामीले गर्नुपर्ने कुरा के हो भने सङ्घीय शिक्षा ऐन, सबैभन्दा चाँडो सङ्घीय शिक्षा ऐन बनाइदिनुपर्छ। र सङ्घीय शिक्षा ऐनमा अत्याधिक धेरै फोकस गर्नुपर्ने भनेको विद्यार्थीको शिक्षाको गुणस्तर, पूर्वाधार त अटोमेटिकली आउनुपर्छ। त्यो शिक्षाको गुणस्तर यस्तो भइदिनु पर्यो कि निर्वाहमुखी होइन कि परिणाममुखी शिक्षाको त्यो गुणस्तर एस्योर गर्ने गरी पोलिसीले काम गरिदिनु पर्यो। त्यसपछि शिक्षकहरू यो 8, 10, 12, 13, 14वटा फरक फरक क्याटेगोरीको शिक्षक होइन, जुनसुकै शिक्षक भए पनि शिक्षक सबैभन्दा सम्मानित पेसा हुने गरी त्यो हामीले सङ्घीय शिक्षा ऐनले नै एस्योर गरिदिनु पर्यो, ताकि शिक्षण पेसामा लागेको मान्छेले आफू र आफ्नो जीवन व्यवस्थापन गर्नको लागि अरू दायाँ बायाँ सोच्नु नपरोस्, पार्टीको झन्डा बोक्नु नपरोस्, पार्टीको कार्यकर्ता हुनु नपरोस्। त्यसपछि कम्तीमा उहाँ शिक्षक हुनुहुन्छ भन्दै गर्दा हामीले जुनसुकै फोरमहरू उहाँलाई सम्मान प्रकट गर्न सकियोस्, यो हाम्रो सङ्घीय शिक्षा ऐनले एस्योर गरिदियोस्। यी दुईवटा कुरामा काम गरिदिने बित्तिकै अनि त्यसपछि सङ्घीयताको मर्मलाई बुझेर हामीले सङ्घीय शिक्षा ऐन बनाइदियौँ भनेदेखि मात्रै शिक्षामा सुधार गर्न सकिन्छ। तर त्यसलाई अघिल्लोचोटि सदनमा विद्यालय, यो ऐनको नाम के थियो? सङ्घीय शिक्षा ऐन हो, तर सङ्घीय शिक्षा ऐनको नाम अर्कै छ। विद्यालय समथिङ के ऐन भनेर आयो, शिक्षा ऐन भनेर आयो। अनि त्यो ऐन नेपालको सार्वजनिक र सरकारी, सामुदायिक र सरकारी विद्यालयको गुणस्तर सुधार गर्ने भन्दा पनि ध्वस्त बनाउन आएको जस्तो थियो कि। र म स्वयंले यो ऐनलाई पुनर्लेखन गरौँ, नभए पनि जनतामाझ एकचोटि फिर्ता पठाउँ,
होमवर्क पुगेन।
र बहुपक्षीय सबै स्टेक होल्डरसँग छलफल गरेर पुनर्लेखन गरेर अनि लिएर आउँ भनेर प्रस्ताव राख्न पाइन्छ। पार्लियामेन्टरी ल मेकर्सले त्यो एउटा विधि मार्फत प्रस्ताव राख्न पाइन्छ। अनि त्यो प्रस्ताव राख्दै गर्दाखेरि अधिकांश सांसद, अरू राजनीतिक दलका सांसदहरूले पनि आइडिया त एकदम बेस्ट हो, राम्रो कुरा हो, हामी पनि चाहन्थ्यौँ, तर पार्टीको व्हिप मान्नु पर्यो भनेर त्यसपछि त्यो भोटिङ मार्फत त्यसलाई चाहिँ खारेज गरिदिनु भयो र सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन अहिले। अब कुनै पनि देशको विकासको मेरुदण्ड जग भनेको त शिक्षाको गुणस्तर हो नि त। बेलायत त्यसै बनेको होइन नि, अमेरिका त्यसै बनेको होइन, पश्चिमाहरू त्यसै बनेका होइन नि त। त्यसकारण जहाँ गुणस्तरीय शिक्षा हुन सक्दैन त्यहाँ हामीले विकासको परिकल्पना गर्न सक्दैनौँ। आज +2 पछि अधिकांश कलेज सञ्चालकहरूको गुनासो हामीसँग विद्यार्थी छैन भन्ने छ र त्यस्ता कर्पोरेट हाउसहरू हामीले स्किल मेनपावर पाइराखेका छैनौँ भन्ने एकातिर गुनासो पनि सँगसँगै छ। अनि अर्कोतिर कलेजहरूमा विद्यार्थी छैन भन्ने पनि छ। अनि एउटा ठुलो जमात सङ्ख्या छ, फेरि रोजगारी पाएन भन्ने पनि छ। भनेपछि यो तारतम्य नमिल्नुको कारण भनेको हामीले हाम्रो देशमा चाहिने जनशक्ति, कस्तो जनशक्ति चाहिन्छ र त्यो जनशक्तिलाई कसरी उत्पादन गर्नुपर्छ भन्ने कुरा त त्यो शिक्षा एजुकेसन इन्स्टिट्युटहरूबाट डेभलप गर्नुपर्ने कुरा हो नि त। यो समय सापेक्ष विकास गर्न सकिएन, विकास गर्न सकिएन भने भएको संरचना ध्वस्त बनाइयो। हुन त आज हाम्रो बजेटको एभ्री इयर हामीले बनाउने बजेटको 11% भन्दा बेसी हिस्सा शिक्षाको लागि खर्च गरिन्छ भनिन्छ। पर्सेन्टेजको हिसाबले हेर्दा गर्दा 11%।
2 खर्ब 11 अर्ब थियो शिक्षाको यसपालिको बजेट।
त्यो 11% हो। तर त्यो 11% केमा खर्च भइरहेको छ भने विद्यालय झोलामा छन् कि साँच्चै उसमा छन् थाहा छैन, तर तलबमा, न्यूनतम मसलन्द खर्चमा र एकदमै एकदमै नाजुक भौतिक संरचना सुधारमा मात्र खर्च भइरहेको छ।
1,19,409 जना विद्यार्थीहरू 2024मा गएर रहेछन्, 2025को आउँदैछ डेटा।
यो त एउटा डेटा भयो। म यो क्षेत्र इङ्गित गर्दै गर्दा चित्त दुख्न सक्छ। हामीलाई सबैभन्दा धेरै गुनासो के आएको भने पहाडी भूगोलमा पनि त्यस्तो, भूभागमा पनि त्यस्तो नहोला भन्न सकिँदैन, तर तराईको भूभागमा अझ बेसी के छ भनेदेखि विद्यालय चाहिँ झोलामा छ भन्ने कुरासम्म सुनियो। अनि शिक्षक कहाँ छन् भन्दाखेरि झोलामा छन्, विद्यार्थी कहाँ छन् भने झोलामा छन्। यसको अनुगमन कसरी गर्न सकिन्छ त? फेरि पनि यहाँ जोडिने भनेको त्यो real time data verification, digital डेमोक्रेसीको अभ्यास, सुशासन फेरि पनि चाहिने हो कि यहाँनिर। त्यो सुशासनको अप्लाई सँगसँगै शिक्षाको गुणस्तर सुधार गर्नको लागि इमिडिएट हामीले काम गर्नुपर्छ। यसको लागि सङ्घीय ऐन त बनाउनु छँदैछ, त्यो सँगसँगै त्यो नियत पनि सुधार गर्ने पाटो र क्षमतावान त्यो दक्ष जनशक्ति
त्यहाँबाट नै हामीले चाहिँ ल्याउन सक्यौँ भने सहज हुन्छ।
उपलब्ध गराएर शिक्षक के भइदिनु भने शिक्षक जस्तो भइदिनु पर्यो। विद्यार्थीलाई त्यो यो देशको भविष्य निर्माण गर्ने कर्णधार हो नि त। भोलि यो देशको राष्ट्रपति, प्रधानमन्त्री, यो देशको मुख्य जिम्मेवारी सम्हाल्ने त आजका तिनै नाबालिग भाइ बहिनीहरू हो नि त। तिनीहरूलाई कस्तो नागरिक बनाउने भन्ने दायित्व त हामीले आज भूमिका निर्वाह गऱ्यौँ भने न हामीले उज्जवल भविष्यको परिकल्पना गर्न सक्छौँ। तर गरिब समुदायमा जन्मिएकै कारण त्यो सार्वजनिक सरकारी विद्यालयमा पढ्नुपर्ने र सार्वजनिक सरकारी विद्यालयको शिक्षाको गुणस्तर चाहिँ सबैभन्दा दयनीय हुने, अनि धनी परिवारमा जन्मिएकोले मात्र शिक्षामा ठुलो पैसा खर्च गरेर अध्ययन गर्ने, त्यो अध्ययन गरेको जनशक्ति चाहिँ विदेश पलायन भइजाने, देश कसले बनाउने अब? त्यसकारण देश निर्माण गर्नको लागि हामी निर्वाचित भइसकेपछि फागुन 21 गतेपछि डे वानबाट सुरु हुने भनेको चाहिँ सुशासन हो, गुड गभर्नेन्स हो। त्यो भनेको भ्रष्टाचारलाई निवारण गर्दै डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै सुशासन अभ्यास गर्ने हो। त्यो सुशासन सँगसँगै शिक्षाको गुणस्तर सुधार गर्नको लागि चाहिँ हामी प्रत्येक नागरिक, सिर्फ इलेक्टेड पार्लियामेन्टेरियन मात्र होइन, राज्यका प्रत्येक निकाय, प्रत्येक नागरिक, प्रत्येक समुदाय चाहिँ त्यसको लागि सचेत भइदिनुपर्छ।
स्वास्थ्यमा के गर्न सकिन्छ?
बेसिक निड्स हुन्, मौलिक हक हो र यो अत्यावश्यक कुरा हो। नागरिकलाई शिक्षा, स्वास्थ्य र आधारभूत आवश्यकतामा राज्यको तर्फबाट एस्योर गर्न सक्यो भने मात्र उसमा कन्फिडेन्स लेभल बिल्ड गर्न सकिन्छ।
स्वास्थ्यको ब्लु प्रिन्ट कस्तो हुन्छ होला हजुरको अनुसार?
यो मेरो एक्सपर्टिज नभएको हुँदा, यो क्षेत्रको मेरो एक्सपर्टिज नभएको हुँदै गर्दाखेरि यसमा म धेरै कुराहरू इनपुट राखिराख्दिनँ, किनकि यो क्षेत्रमा काम गर्ने अरू विज्ञ साथीहरू हुनुहुन्छ।
हरेक डक्टरले अथवा हरेक व्यक्ति जसले अस्पतालमा काम गर्छ उसलाई एउटा सिम्पल रूपले होइन सेक्युरिटी चाहिँ छ है भन्ने मात्र पनि एउटा मात्र स्टेप जस्तो पनि कुनै एक्जाम्पल?
तर यसमा म नीतिगत कुरा चाहिँ गरिदिन्छु। नीतिगत कुरा के हो भने फेरि पनि राज्यमा ट्याक्स पेयरको पैसा हामीले अल्टिमेटली नागरिकलाई सेवा दिने भनेको त त्यही जनताले तिरेको ट्याक्सबाट तिर्ने नै हो, त्यो ढुकुटी उपयोग गर्ने नै हो। ट्याक्स पेयरको पैसा, जनताले तिरेको करको पैसाबाट सेवा दिँदै गर्दाखेरि लक्षित वर्गमा यो सेवा पुगेको छ, चाहे त्यो इन्सुरेन्सको प्रक्रियाबाट हो, स्वास्थ्य सेवामा दिनुपर्ने त्यो प्रिभिलेजको कुराबाट हो, जेसुकैबाट दिँदै गर्दाखेरि पनि दिने प्रिभिलेज त्यो सुविधा चाहिँ लक्षित वर्गमा उसले सही सदुपयोग भएको छ भन्ने कुराको एस्योरको लागि चाहिँ फेरि पनि डिजिटल डेमोक्रेसीकै अभ्यास आवश्यक छ। त्यहाँनिर चाहिँ रियल टाइम डेटा भेरिफिकेसनकै कुरा आवश्यक छ र हामीले नागरिकलाई यो सोसियल सेक्युरिटीसम्म टाइअप गरिसकेपछि यो आधारभूत आवश्यकता हो। राज्यले यसमा ठुलो लगानी गर्नुपर्छ र सुधार गर्नुपर्छ भन्ने पाटोमा दुई मात्र होइन, यसको ब्लु प्रिन्ट चाहिँ यही क्षेत्रसँग विज्ञता राख्ने साथीहरूले अझ प्रश्नमा राख्न सक्नुहुन्छ।
हरेक व्यक्तिलाई कतै न कतै कुनै न कुनै हिसाबले चाहिँ एउटा सिम्पल हेल्थ केयर त सबैले पाउनु पर्यो नि त होइन?
अभियसली
सबैले, हरेक व्यक्ति भर्खर जन्मेकोदेखि लिएर बाजे बोजूसम्म सबैजनालाई अस्पतालमा गएर चाहिँ हामीले चाहिँ सर्भिस पाउन् भन्ने त त्यो त सबैको चाहना हुन्छ होला।
एकदमै।
सबैको होइन?
एकदमै।
बेसिक निडबाट पनि तपाईँहरूले चाहिँ काम गर्नुपर्छ जस्तो देखाएको छु मैले।
एकदमै। अब यो संहिताको अभ्यास गर्दै गर्दा स्थानीय सरकार मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने जुन प्रक्रिया अगाडि बढिरहेको छ, तर यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकेको छैन। यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामीलाई रिसोर्स, जनशक्ति र पोलिसीमा केही काम गर्नुपर्नेछ र नियत सफा बनाउने पाटो त छँदैछ। एउटा तितो अनुभव तपाईँसँग साझा गर्छु। मेरो निर्वाचन क्षेत्र भनेको त राजधानीभित्र जोडिएको हो नि त। काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकामा, काठमाडौँ महानगरपालिकाभित्र पनि त्यो मार्जिनलाइज कम्युनिटी अथवा एकदमै त्यो मार्जिनलाइज भन्दा पनि एकदमै गरिबीको रेखामुनि रहेको समुदाय छ यहाँ पनि। तर उसँग के छ भने कहीँ न कहीँ कुनै न कुनै अपर्च्युनिटी छ, काम कहीँ न कहीँ कुनै न कुनै काम गरेर भए पनि त्यो रोजीरोटी व्यवस्थापन गर्न सक्ने हुँदै गर्दाखेरि साधारण किसिमका स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा गएर उपचार गर्नलाई उसले पाइराखेको छ। तर काठको भेग छ नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका, यहाँ दलित बस्ती छ अनि पिछडिएको समुदायहरूको बस्ती छ, जस्तै नगरकोटी छ, तमाङ समुदाय छ, अनि परियार समुदाय छ। उनीहरूले प्राप्त गर्ने शिक्षाको गुणस्तर, उनीहरूले प्राप्त गर्ने त्यो स्वास्थ्य सेवाको गुणस्तरलाई हामीले यहाँ त त्यो चेन्ज ल्याउन सकेको छैनौँ भने हामी दुर्गमको परिकल्पना कसरी गर्न सक्छौँ?
हामी कहाँ दुर्गम।
मलाई राति केही दिन अगाडिको म एउटा तितो कुरा साझा गर्न चाहन्छु। एकजना दलित परिवारकी महिला लडेर उहाँको फ्र्याक्चर भएको छ र मैले उपचार गर्नको लागि पैसा पाइनँ भन्ने सम्मको गुनासो उहाँको थियो।
फोन आयो तपाईँलाई?
फोन आयो। अब यो प्रक्रियालाई फरक फरक बाटोबाट हेर्न सकिन्छ, तर तितो यथार्थ हो नि त। हामीले के भनेका छौँ भने सङ्घीयतामा सिंहदरबार आफ्नै वडामा हुनुपर्छ, आफ्नै टोल टोलमा हुनुपर्छ र स्थानीय सरकार भनेको चाहिँ सिंहदरबार हो, पालिका भनेको चाहिँ सिंहदरबार हो र पालिका प्रमुख भनेको चाहिँ लगभग प्रधानमन्त्री सरकारका हुन् र त्यसपछि वडाध्यक्षहरू भनेका चाहिँ मन्त्रीहरू हुन्। अब त्यहाँ प्रवाह गरिने कुरा, त्यहाँ प्रवाह गरिने स्वास्थ्य सेवा, आधारभूत आवश्यकताहरू त कम्तीमा त्यहाँबाट प्रवाह गर्न सक्नुपर्छ नि त। भनेको आफ्नो वडाका प्रत्येक नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवा, न्यूनतम आधारभूत आवश्यकताका सेवाहरू त्यो वडाबाट प्रवाह गर्न सक्ने कुरामा एस्योर गर्न सक्यौँ भने मात्रै अनि त्यसपछि हामीले अरू कुराको परिकल्पना गर्न सक्छौँ। ठुल्ठुला सपना साझा गर्दै गर्दा त न्यूनतम कुरा त पुरा गर्न सक्नु पऱ्यो नि त। त्यसकारण यो पाटोमा पोलिसीमै काम गरिदिनु पर्ने हुन्छ र यो पोलिसीमा काम गर्दै गर्दाखेरि पनि हुने भनेको खर्च नै हो। खर्च कहाँबाट आउँछ भन्दाखेरि त्यो रेभेन्यू भनेको चाहिँ फेरि अल्टिमेटली जनताले ट्याक्स मार्फत तिर्ने नै हो। ट्याक्स कहाँबाट आउँछ भन्दा जनता उद्यमशील भए मात्र, जनताले उत्पादन गरेर त्यसको आर्थिक उपार्जन गर्न सके मात्र ट्याक्स आउँछ। तितो यथार्थ चाहिँ म साझा गर्दैछु अहिले तपाईँसँग। 2079 सालमा हामी निर्वाचित भएर गएको वर्ष हाम्रो रेभेन्यू 20% लसमा चलेको थियो। विचार गर्नुहोस् कति धराशायी छ।
अब आउने ब्लु प्रिन्टको अनुसार अब आउने भविष्यमा के गर्नुहोस् तपाईँहरूले?
तर हामीसँग अर्को सकारात्मक, अर्को आशावादी पाटो के छ भने यो वर्ल्ड ब्याङ्कको
डेटा।
डेटाले हाम्रो 54 खर्बको अर्थतन्त्र, औपचारिक अर्थतन्त्रमा हामीसँग झन्डै झन्डै 20 खर्बको अर्थतन्त्र चाहिँ अनौपचारिक क्षेत्रमा छ। यो भनेको घुस, हुन्डी, यो भ्रष्टाचारसँग जोडिएको कुरा हो नि त।
सो बेसिकली अब आउने 5 वर्षमा यो सबै थोक अब जिरो त नहोला, होइन?
जिरो होइन, 5 वर्षमा जिरो हुन्छ भनेर मैले भने यो पनि झुट कुरा हो। तर फाउन्डेसन बनाउँदै गर्दाखेरि यसलाई निराकरण गर्नेको लागि
तपाईँहरूले त 100 बिलियनको इकोनोमी बनाउँछु भनेरै भन्नुभएको छ नि 5-7 इयर्समा
हो 5 देखि 7 वर्षमा 100 बिलियनको इकोनोमी बनाउँछौँ भने आज हाम्रो 45 बिलियनको छ र यसलाई 100 बिलियनको बनाउनको लागि हामीले 7 वर्ष, 5 देखि 7 वर्षमा डबल बनाउँछौँ भन्दै गर्दा यो ठुलो सपना होइन कि हामी कति जम्मा 45 बिलियनको इकोनोमी छ आज बाबा, र यसमा पनि 20 billion, more than 20, around 20 बिलियनको त अनौपचारिक क्षेत्रमा चलिरहेको छ भनेपछि त्यसलाई औपचारिकमा ल्याउने बित्तिकै त ठुलो हिस्सा त हामी औपचारिकमा ल्याउने बित्तिकै त त्यहाँ ग्रो गर्न सक्छौँ।
डबल बनाउँछौँ भनेर भन्नुभएको छ।
र नागरिकमा आत्मविश्वास भर्ने बित्तिकै, हेर्नुहोस् त, आत्मविश्वास भर्ने बित्तिकै कति कुरा सुधार गर्न सक्छौँ। म साधारणभन्दा साधारण कुरा अर्को एउटा साझा गर्न चाहन्छु। यो आइआइडिएसले वर्ष सर्वे गरेको IT industry, संसारभरि बुम भएको IT industry, संसारको भविष्य यो IT sector हो र नेपालका नौजवानहरू IT इन्डस्ट्रीमा अभ्यस्त छन्। झन्डै झन्डै 1 खर्बको अनौपचारिक कारोबार यहाँ भइराखेको छ।
अनौपचारिक किन बाध्य भयो भने, अनौपचारिकमा गर्न किन बाध्य भयो भने राज्यको पोलिसीले त्यसलाई इन्टिग्रेट गर्नु सकेन अथवा अपेक्षाकृत त्यसमा सुधार गर्न सकेन। चाहे न त पेमेन्ट गेटवेमा सुधार गर्न सक्यो, न त पोलिसीमा काम गरिदिन सक्यो। अनि त्यो डिजिटल इन्डस्ट्री भनेको चाहिँ यो बार लगाएर बोर्डरले छेक्ने कुरा होइन, त्यो त बोर्डरलेस अपर्च्युनिटी हो नि त। नेपालमा बसेको एकजना नौजवानले रसियाको कुनै पनि देशमा, अमेरिकाको कुनै पनि स्टेटमा र क्यानाडाको कुनै पनि स्टेटमा, साउथ अफ्रिकामा, संसारको जुनसुकै कुनामा आफ्नो सफ्टवेयर बेचिराखेको छ बाबा। तर उसले त्यहाँ सफ्टवेयर बेच्दै गर्दाखेरि त्यहाँ उसले त यहाँबाट त्यो सेवा नि त्यहाँ त 100% उसले यहाँ उत्पादन गरेको सामग्री 100% कच्चा पदार्थ, उसको आफ्नो ज्ञान खर्च गरेर उत्पादन गरेको कच्चा त्यो तयारी सामग्री अथवा सफ्टवेयरलाई संसारको कुना कुनामा बेचिराखेको छ भने त्यसलाई औपचारिक च्यानलमा ल्याउँदै गर्दाखेरि हामीले त्यसका लागि पोलिसी मात्र बनाइदिने हो भने, पूर्वाधारमा मात्र काम गरिदिने हो भने कति कुरा सुधार गर्न सकिन्छ। केही समय अगाडि यो प्रविधिसँग जोडिएका साथीहरूसँग हामी बसेका थियौँ र उहाँहरूले धेरै कुरा गरेको थिएन। IT इन्डस्ट्रीलाई बुम गर्नको लागि पोलिसीमा मात्र अलिकति काम गरिदिने हो, ट्याक्सेसनमा मात्र थोरै कुराको एस्योर गरिदिने हो, स्टेबल ट्याक्सेसनको कुरा गरिदिने हो, सर्टेन इयरको लागि ट्याक्सेसनमा एस्योर गरिदिने हो र त्यसपछि अनि पेमेन्ट गेटवेहरूमा सहजीकरण गरिदिने हो भनेदेखि हामीले कायापलट गर्न सक्छौँ भनेर उहाँहरूले आत्मविश्वास देखाइराख्नु भएको छ।
ठुला ठुला अर्गनाइजेसन्सहरू, हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन, भविष्यको लागि काम लाग्ला यो होइन। ठुल्ठुला अर्गनाइजेसन्सहरूले पैसा खर्च गरेर नेपालमा अफिसहरू खोलेका छन्।
हो,
ठुल्ठुला अर्गनाइजेसन्सहरूले होइन, मान्छेले भनौँ न नेपालमै पढेर नेपालमै के गरेर विदेश गएर सिप सिकेर नेपालमा चाहिँ म चाहिँ डेभलपर्सहरू राख्छु, इन्जिनियर्सहरू राख्छु, म 100, 200, 500, कसैको त झन् 800 जनासम्म मान्छेहरू राख्ने चाहिँ प्लान गरेर चाहिँ उनीहरूले कम्पनी खोलेका छन्।
हो,
तर एउटा विडम्बना उनीहरूको के छ भन्दाखेरि चाहिँ कोही व्यक्तिले कतै घरमा बसेर पनि काम गर्यो भने उसले त्यसको डबल पैसा कमाइदिन्छ। सो उसले किन चाहिँ कम्पनी जोइन गरोस् त, उसले त्यही नै पनि गर्न सक्छ भन्ने पनि उनीहरूको चाहिँ एउटा मनमा चाहिँ बसेको कुरा रहेछ होइन। किन ठुलो एउटा आफ्नो नेटवर्क बनाउने जब घरैमा बसेर कसैले गर्न सक्छ भने भनेर। सो पोलिसी चाहिँ ब्ल्याङ्केट पोलिसी आउनुभन्दा पनि जस्तै अस्ति जस्तै social media completely blanket ban भएको थियो होइन, त्यसमा वर्कआउट गर्न सकिन्थ्यो होला, धेरै ठाउँ थियो होला त्यसमा।
एक्ज्याक्टली। हामी त भनिरहेको थियौँ नियमनको बाटोमा काम गरौँ न बाबा, सुधारको बाटोमा काम गरौँ न। हामी भनिरहेको थियौँ।
तपाईँहरूको लागि पनि फेरि ठुलो च्यालेन्ज हो यो। त्यो चाहिँ नबिर्सिनु कि भोलिको दिनमा एउटालाई औँला ठडाउँदाखेरि चारवटा औँला आफैतिर फर्किया हुन्छ। भोलि तपाईँहरूले पनि सूचीकरण गर्नको लागि तपाईँहरूलाई पनि धाउधाउ पर्नेवाला छ होइन, रोना धोना तपाईँहरूले पनि गर्नुहुन्छ यदि तपाईँको सरकार आयो भने।
नो डाउट
तर तपाईँहरूले चाहिँ सल्भ चाहिँ गर्नु होला, ब्ल्याङ्केट ब्यान चाहिँ नगर्नु होला भने जस्तै टेक कम्पनीलाई पनि होइन, सबैलाई, एउटा किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाउने भाइ बहिनीलाई पनि तपाईँहरूले चाहिँ सोच्नुपर्छ भने कसैले चाहिँ नेपालमा करोडौँ खर्च गरेर होइन कसैले IT company खोलेको छ र भविष्यमा खोल्न लाग्छ भने उसको लागि पनि चाहिँ सोचिदिनुपर्छ।
सकिन्छ, सकिन्छ
दुवैलाई सोचेर चाहिँ पोलिसी बनाउनुपर्छ।
एकदमै एकदमै। र नासा आइटीका साथीहरूसँग म केही समय अगाडि बस्दै गर्दाखेरि उहाँले दिएका दुईवटा सुझावहरूमा म अर्को एउटा सुझाव छ। IT industry चाहिँ रेगुलर इन्डस्ट्री हो जस्तो होइन, यसमा तलब ठुलो हामीले जेनरल पाउने हाम्रो राज्यले तय गरेको 17-18 हजार 19 हजार तलब मापनभन्दा धेरै ठुलो स्केलमा तलब हुन्छ।
धेरै माथि छ।
तर ट्याक्स त्यो के भन्छ स्यालेरीमा हाम्रो ट्याक्स 39% तोकिएको छ, जबकि स्यालेरीको कन्ट्रिब्युसन, स्यालेरी ट्याक्सको कन्ट्रिब्युसन हाम्रो रेभेन्यूमा कति छ त भन्दा हेर्दा एकदमै नोमिनल छ भने यहाँ 39%सम्म किन ट्याक्स तोकिदिनु पऱ्यो बाबा? त्यस कारण हामीलाई यो 39%सम्मको ट्याक्सबाट हामीलाई मुक्ति दिनुहोस्, किनकि IT इन्डस्ट्रीमा चाहिँ हामीले स्यालेरी देखाउँदै गर्दाखेरि हामीले ठुलो अमाउन्टमा ट्याक्स तिर्नु पऱ्यो, अनि त्यो ट्याक्स तिर्नुको सट्टामा त उनीहरूले अरू बाटोहरू, अरू लुपहोलहरू उपयोग गर्छन् भनेर उहाँहरूले भन्दै गर्दाखेरि यस्तो क्लिक भयो कि हामीले डेटा चेक गऱ्यौँ, साँच्चै इन्टिग्रेट त्यो सेग्रिगेट गरेको डेटा त मैले पाउन सकिनँ, मलाई विविध कारणले दिएनन् अथवा भएन, यो फरक पाटो भयो।
हजुरले बुझिहाल्नु मैले अघि नै भनेको कुरा।
तर स्यालेरी ट्याक्सलाई हामीले किन 39%सम्म पुर्याउनु पर्यो, यसलाई 20%मा राख्ने कि 25%मा राख्ने भन्ने कुराको विश्लेषण गरेर हामीले काम गरिदियौँ भनेदेखि त यो मिडल क्लास सेगमेन्टलाई त तुरन्तै बुस्टअप गर्न सकिन्छ त। IT इन्डस्ट्रीका मलाई बुस्ट गर्नको लागि हामीले केही नीतिगत सुधार र ट्याक्स स्टेबल ट्याक्सेसनको पाटोमा काम गरिदिने बित्तिकै यो लिगल च्यानलमा आउँछ र ठुलो जनसङ्ख्या, नवयुवाहरूको ठुलो जनसङ्ख्या, यसमा दक्ष जनशक्ति छ, उत्पादन पनि गर्न सकिन्छ, बनाउन पनि सकिन्छ र यसलाई प्रस्पेरस बनाउन सकिन्छ। अनि यो बुम हुँदै गर्दाखेरि मिडल क्लास सेगमेन्टको त ग्रोथ बढेर जान्छ।
अनि ट्याक्स पेयरहरू भनेको त मिडल क्लास हो नि त, हायर क्लासको लिमिटेड हुन्छन्, लोवर क्लासहरू जसले पनि उसलाई राज्यले प्रिभिलेज गर्नुपर्छ, इम्पावर गरिराख्नुपर्छ। भनेको राज्यको रेभेन्यू नबढुन्जेलसम्म केही गर्न सकिँदैन। रेभेन्यू बढाउनको लागि चाहिँ जति धेरै हामीले मिडल क्लास समूहलाई बढाउन सक्यौँ, त्यो जनसङ्ख्या बढाउन सक्यौँ, तब मात्र त्यो प्रस्पेरस हुनसक्छ। त्यसकारण यो पाटोमा हामीले काम गरिदिनुपर्छ भनेर हामीले यो 100वटा बुँदामा बाचापत्रमा जोड्दै गर्दाखेरि नै यसलाई स्पष्ट कुरामा राखेका छौँ। अझ एउटा नागरिकले अहिले जुन मापदण्ड तय गरेको छ 6 लाख, 5 लाख, 6 लाख अराउन्ड कतिको छ, उसले छोराछोरी पनि त जन्माउनुपर्छ, छोराछोरीको पनि त खर्च आउँछ, त्यसपछि उसले पढाउनुपर्छ, त्यो पढाउने खर्च पनि त खर्च आउँछ। त्यसपछि एउटा परिवारको लागि घर चाहिँ सपना हो। उसले EMI तिरेर ब्याङ्कको लोन लिएर घर बनाउँदै गर्दाखेरि, घर किन्दै गर्दाखेरि कम्तीमा त्यो घरको EMI तिर्दै गर्दाखेरिको जुन इन्ट्रेस्ट छ ऊ पनि त्यसलाई नै उसले खर्चमा कटाउन पाओस्। यतिसम्मको कुरा हामीले स्यालेरी ट्याक्सेसनमा हामीले काम गरिदियौँ भनेदेखि मिडल क्लास सेगमेन्टलाई एकदमै वाइडली हामीले सम्बोधन गर्न सक्छौँ। र यो IT industry लगायत अन्य इन्डस्ट्रीहरूले जुन स्यालेरी, रियल स्यालेरी छ, दक्ष जनशक्ति ल्याउनको लागि उसले राम्रो पे गर्नुपर्छ। राम्रो पे गर्दै गर्दाखेरि उसले ट्याक्स पनि धेरै तिर्नुपर्ने भयो। अनि ठुलो अमाउन्टको स्यालेरी भन्दै गर्दाखेरि जुन एक्चुअल काम गर्ने मान्छे उसले पाउँदा चाहिँ थोरै पाउने भयो। त्यो हुँदै गर्दाखेरि यहाँ लुपहोलहरू उपयोग हुने र अनि कर छली त आफै स्वतः भएर जाने भएको हुँदाखेरि यो पाटोमा पनि हामीले काम गर्नुपर्छ र यो बाचापत्रमै हामीले सम्बोधन गरेका छौँ।
त्यसमा डेफिनेटली हामीले हेरेका छौँ, हामीले यो सेयर पनि गरेका छौँ होइन। सोसियल मिडियाबाट के कुराहरू राखेका छन् साथीहरूले होइन। राम बस्नेतले भन्नुहुन्छ, गणेश पराजुली तपाईँको स्पष्ट सोच र युवासँग जोडिने शैली राम्रो लाग्छ, काठमाडौँ साथको लागि ठोस र पारदर्शी कामको अपेक्षा छ, शुभकामना भनेर राम बस्नेतले भन्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ?
रामजी, यहाँलाई एकदमै धन्यवाद यहाँको यो जिज्ञासाको लागि। मैले क्षेत्र नम्बर 7 को लागि जोडेर 17वटा बुँदामा केही प्रतिबद्धताहरू जाहेर गरेको छु। तर त्यसो भन्दै गर्दा मेरो पार्टीले तयार गरेको 100वटा बुँदा चाहिँ छुटाएको छोडेको भन्ने कुरा होइन। यी 100वटा बुँदाकै 17वटा बुँदा हुन् र हामीले बाचापत्र जति लामो पनि बनाउन सक्छौँ, तर 100वटा बुँदामा हाम्रा अधिकांश कुराहरू समेटिएका छन्। क्षेत्र नम्बर 7 का मात्र युवा होइन, देशभरिका युवालाई हामीले काम गर्नु छ, यहाँ अवसर सिर्जना गर्नु छ, वातावरण बनाउनु छ, उनीहरूलाई त्यो उद्यमशीलतासँग जोड्नु छ र रोजगारी पनि उसले त्यो आत्मनिर्भर हुन सक्ने रोजगारी प्राप्त गर्न सकोस् भनेका छौँ। मैले त मेरो प्रतिबद्धतामा काम गरेको कमाइबाट कम्तीमा 20% बचत हुन सक्ने गरी चाहिँ उसले आर्जन गर्न सकोस्, स्यालेरी पाउन सकोस् अथवा उसको वेजेस पाउन सकोस् भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। तर यसो भन्दै गर्दा निजी क्षेत्र आत्तिनु पर्दैन, निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्ने कुरा हो यो। र मेरो क्षेत्रमा औद्योगिक क्षेत्र छ, बालाजु औद्योगिक क्षेत्र छ, ठुल्ठुलो उद्योगहरू पनि छन् र थुप्रै त्यसो व्यावसायिक क्षेत्र पनि छ। कर्पोरेट अर्गनाइजेसनहरूसँग मिलेर हामीले ब्रिजिङको कुरा परिकल्पना गरेका छौँ। यो मैले आज प्रतिबद्धता जाहेर गरेको होइन, म योभन्दा अगाडि पनि काम गर्न प्रयास गरेको हो। मेरो क्षेत्रमा रहेका कलेजहरूसँग इन्डस्ट्रीलाई ब्रिजिङ गरेर कस्तो खालको कोर्स डेभलप गर्ने यहाँनिर र ती कलेजहरूबाट उत्पादन भएका जनशक्तिलाई यही मेरो क्षेत्रमा साथमा भएका उद्योगहरूमा कसरी त्यो प्रतिस्थापन, उनीहरूलाई त्यो रोजगारी सिर्जना गर्न सकिन्छ अथवा कनेक्ट गर्न सकिन्छ भनेर ब्रिजिङ कोर्स, ब्रिजिङ कार्यक्रम पनि सञ्चालन गर्नको लागि मैले प्रतिबद्धता जाहेर गरेको छु। यसको लागि मोडालिटीमा केही काम गरिसकिएको छ र राज्यको तर्फबाट ठुलो धनराशि, राम्रो धनराशि नवयुवाहरूलाई उद्यमी बन्नको लागि, व्यवसायी बन्नको लागि अथवा रोजगारी सिर्जना गर्नको लागि, सिप विकासको लागि खर्च हुन्छ। त्यो खर्च हुने पैसा धनराशि तपाईँ हामीले तिरेको ट्याक्सको त्यो महत्त्वपूर्ण हिस्सा त्यो पनि क्षेत्र नम्बर 7 का जनतासँग जोडेर, नौजवानसँग जोडेर काम गर्ने गरी पहल कदमी गरिरहेको छु।
र देशैभरिका जनताले पनि पाउनु पर्यो, तपाईँ 275 मध्ये पर्नेवाला हो, देशको लागि पनि सोच्नुपर्छ होइन, सबैको लागि।
एकदमै एकदमै नो डाउट, नो डाउट। मैले त भनिगएँ त, यो 100वटा बुँदा भनेकै 100वटा बुँदा भनेकै देशैभरिको लागि हो र यो क्षेत्र नम्बर 7मा पनि सँगसँगै आइ नै जान्छ।
नेपाली म्यान 67ले भन्नुहुन्छ, देश जलाउने अनि 3 वर्ष सठको बचाउमा, स्वाठ भने होला होइन, बचाउमा दिनरात खटिनेलाई भोट किन हाल्ने भनेर भन्नुभएको छ ल उहाँले। नेपाली म्यान 67।
नेपाली म्यान 67 यहाँलाई पनि आफ्नो त्यो जिज्ञासा, यहाँको त्यो सुझावप्रति धन्यवाद। प्रश्न यो तपाईँको प्रश्न हो यो भोट किन हाल्ने भन्ने कुरामा। यो देश जलाउने प्रक्रियामा देश जलाउने अनि 3 वर्ष स्वार्थको बचाउ हो। यो देश जलाउने प्रक्रियामा म र मसँग जोडिएका कुनै पनि साथीलाई कहीँ कतै भेट्नुभएको छ भने भनिदिनुहोस्। र अधिकांश देश जलाउने प्रक्रियामा कसको भूमिका रह्यो भन्ने कुरामा 3 वर्ष सदनमा लड्दै गर्दाखेरि तपाईँको आवाज लडेँ कि लडिनँ, तपाईँको आवाजका पक्षमा म बोलेँ कि बोलिनँ र तपाईँहरूको पक्षमा र सुशासनको पक्षमा म लडेँ कि लडिनँ, यसको जवाब तपाईँसँगै छ। त्यसकारण यी सबै आलोचनाहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। सुझावको लागि धन्यवाद।
विष्णु पौडेलले भन्नुहुन्छ, भोट हाल्नुहोस्, घन्टी बाहेक जेमा हाल्दा पनि हुन्छ।
विष्णुजी, यो देश तपाईँको पनि हो, यो देश हाम्रो पनि हो, मेरो पनि हो। यो देश तपाईँ हाम्रो साझा हो। यो देशलाई कस्तो बनाउने यो तपाईँको हातमा पनि छ। 21 गते निर्णय गर्ने अधिकार यहाँसँग छ। म यति मात्र भन्छु यहाँलाई।
श्रीन्द्र धिमाल भन्नुहुन्छ, यस्तो गफाडी फटालाई भोट दिन्छ, योभन्दा अगाडि बानी थाहा छ न रो बिर्सेको होइन, एक महिनामा 100 जना मान्छे ल्याएको गफाउदी भनेर उहाँले भन्नुहुन्छ। अब उहाँले बेसिकली हजुरलाई गफाडी भन्नुभएको छ र भोट किन हाल्ने भन्ने हिसाबले कुरा गर्नुभएको रहेछ।
सम्भवतः श्रीन्द्र धिमालजीले यो एक महिनामा 100 जना विदेशबाट नेपाल फर्काउने भन्ने सभापतिज्यूको बाचापत्रसँग इङ्गित हुनसक्छ।
त्यो प्रसङ्ग हो।
र गफाडी फटा भनेर जसरी भनिन खोजिएको छ, स्वाभाविक रूपमा आजसम्म त यो 32 महिनाको अभ्यासमा जनतालाई प्रत्यक्ष महसुस हुने गरी हामीले काम गर्न सकेको छैनौँ नि त। हेर्नुहोस्, हाम्रो देशको शासकीय प्रणालीमा बहुमतीय प्रणाली छ र तपाईँहरूले हामीलाई 21 जना दिएर पठाउनु भएको थियो। 21 जना मध्येमा एकजनालाई त तपाईँले भने जस्तै यो के के आरोप लगाएर थुन्नेसम्म काम गरियो र जीवनभरि राजनीतिमा नफर्कियोस् भन्ने गरी काम गरियो। बाँकी रहेका 20 जनाले तपाईँहरूका आवाज बोल्यौँ कि बोलेनौँ सदनमा, तपाईँहरूका पक्षमा अर्थात् नेपाली जनताका पक्षमा लड्यौँ कि लडेनौँ? हामी यो देशमा 23 र 24 गते घटना घट्दै गर्दाखेरि पनि त्योभन्दा अगाडि नै 3 जना जेन्जी भाइ बहिनीहरूलाई सांसद बनाएर लिएर गएका थियौँ। जेन्जीका मुद्दा त्यहाँ स्थापना गरेको मात्र होइन, देशमा रहेको एउटै मात्र अध्यागमन जुन देशबाट प्रत्येक दिन झन्डै झन्डै 3000को सङ्ख्यामा विदेशिन्छन् तपाईँ हामी जस्तै नवयुवाहरू, र उनीहरूलाई मानव तस्करीको चङ्गुलमा पारेर बेच्ने प्रपञ्चमा लाई संरक्षण गर्ने पनि राज्यकै निकायहरू, राज्य त्यो राजनीतिक दलकै नेताहरू, राष्ट्र चलाउने शक्ति केन्द्र चलाउनेहरू नै जोडिएको हुँदै गर्दा त्यो विरुद्ध लडिरहेका थियौँ कि थिएनौँ? यसमा तपाईँका भाइ भतिज आफन्त साथीभाइ कोही परे कि परेन, एकचोटि त्यो सोचेर भनिदिनुहोस् न। गफाडी रहेछ भने, त्यो गफ दिएका रहेछ भने त्यसको परिणाम भोग्न तयार छौँ।
पवित्र जोशीले भन्नुहुन्छ, रासोपाको सरकार बन्नुपर्छ, नत्र फेरि भ्रष्टाचारीहरूले देश लुट्छन्।
पवित्र जोशीजी, सकारात्मक सोचको लागि एकदमै धन्यवाद। रासपाको सरकार बनेर मात्र हामी देश बचाउन सक्दैनौँ। प्रत्येक क्षमतावान नागरिकले यो देशलाई अब योगदान दिने समय आएको छ। यो देश बनाउनको लागि आज यो देशले रगत मागिरहेको छैन, बलिदानी मागिरहेको छैन, यो देशले त क्षमतावान नागरिकको योगदान मागिरहेको छ। त्यसकारण प्रत्येक नागरिकले फागुन 21 गते घन्टीमा मतदान गरेर र क्षमतावान नागरिकले यो देश बनाउने प्रक्रियामा जहाँबाट जसरी सकिन्छ त्यसरी सहयोग गरेर योगदान दिने बेला आएको छ। यहाँको यो सुझावको लागि धन्यवाद।
Thank you so much. Kathmandu 7को भोटरलाई के भन्ने त अब सबैले सुनिरहनु भएको छ भने?
देशैभरिका जनता यतिखेर एकदमै मतदाता एकदमै सचेत हुनुभएको छ र परिवर्तनप्रति अत्याधिक धेरै त्यो उत्सुक मात्र होइन, तमतयार हुनुभएको छ। त्यसै गरी काठमाडौँ क्षेत्रमा 7का जनता पनि यो परिवर्तनलाई आत्मसात गर्नको लागि अत्याधिक धेरै उत्सुक हुनुभएको छ। म गत 10 गते, माघ 10 गतेदेखि निरन्तर जनताको घर दैलोमा छु, उहाँहरूसँग भेटघाट गरिरहेको छु, उहाँहरूका जिज्ञासा सुनिरहेको छु, संवाद सुनिरहेको छु र परिवर्तन समग्र यो राष्ट्रलाई अगाडि बढाउनको लागि चाहिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी सिर्फ यो नवयुवाहरूको मात्र पार्टी होइन, यो देशका सबै नागरिकको साझा राजनीतिक दल हो र यो साझा राजनीतिक दलले मात्र हाम्रा सपना पुरा गर्न सक्छ, यसको नेतृत्व सम्हालेकाहरूले मात्र पुरा गर्न सक्छन् भन्ने कुरा समग्र नेपाली जनताले बुझेको र काठमाडौँ क्षेत्रमा 7का जनताले मैले 32 महिनामा गरेको काम र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछाने र समग्र पार्टीले देखाएको त्यो आशाको झिलको लागि विश्वास गरेका कारण यतिखेर परिवर्तनको लागि आत्मसात गर्दै अगाडि बढ्नु भएको छ र देशैभरिको लागि सन्देश दिनुभएको छ। आगामी फागुन 21 गते काठमाडौँ क्षेत्र नम्बर 7बाट त हामी घन्टी बजाउँदैछौँ, परिवर्तनको शङ्खघोष गर्दैछौँ। देशैभरिका जनता तयार हुनुहुन्छ कि हुनुहुन्न, झापा 5का जनता तयार हुनुहुन्छ कि हुनुहुन्न, अन्य क्षेत्रका जनता तयार हुनुहुन्छ कि हुनुहुन्न सोधिदिनुहोस् है। हामीले त हाम्रो ठाउँबाट सम्भव भएसम्म फोन गरेर पनि अरू क्षेत्रका जनतालाई, अरू क्षेत्रका साथीहरूलाई पनि भनिरहेका छौँ भनेर क्षेत्र नम्बर 7का जनताले भनिराख्नु भएको छ। देशैभरिका जनतालाई क्षेत्र नम्बर 7का जनताले परिवर्तनको लागि सहयात्रा गर्नको लागि अनुरोध गरिराख्नु भएको छ।
Best of luck to you. Thank you for coming to Blueprint. रमाइलो भयो आज, मजा आयो आज, रमाइलो भयो।
Thank you so much. Thank you so much.
This was fun.
Print.